त्यसका चाहिँ भित्री प्रश्नहरू कति छन् भन्ने कुरा चाहिँ थाहा पाउनुपर्छ। ओके, यसलाई लेख्दाखेरि सबैभन्दा पहिला नमुना उत्तर भन्नुहोस्, राजनीतिक तटस्थता भनेर कम्तीमा पनि यति कुरा चाहिँ लेख्न पर्यो। तपाईँहरूको कपीमा पनि हेर्नुहोला, करिब करिब तपाईँहरूको 10 मार्क्सको क्वेसनलाई 15-16 मिनट लेख्दा 2 पेज प्लस चाहिँ हुनुपर्छ। ओके, राजनीतिक तटस्थता। कर्मचारीले सार्वजनिक सेवा प्रवाह गर्दा कुनै पनि राजनीतिक विचारप्रति झुकाव नराखी तोकिएको भूमिका निर्वाह गर्नु राजनीतिक तटस्थता हो। यस सिद्धान्तले निजामती सेवा राजनीतिबाट, राजनीतिक पार्टीबाट होइन सरकारबाट सञ्चालित हुनुपर्छ भन्ने सिद्धान्त मान्दछ। ओके, दोस्रो, सरकार सञ्चालन गर्ने राजनीतिक दल परिवर्तन भइरहन्छन्, तर सेवा प्रदायकले निष्पक्ष रूपमा शासकीय प्रणालीलाई निरन्तरता दिइरहनु पर्दछ। सार्वजनिक सेवाको प्रशासन राजनीतिबाट अलग हुनुपर्छ। यसको सञ्चालन निकायबाट हुनुपर्छ। निजामती कर्मचारीले राजनीतिक नीति राम्ररी जान्नुपर्छ, तर राजनीतिक रूपमा व्यक्त गर्नु हुँदैन। त्यसैले निजामती कर्मचारीका लागि कुनै राजनीतिक दल सरकारमा जाँदैमा कुनै असर पर्नु हुँदैन र उसले निर्वाचनमा गोप्य मतदान गर्नु बाहेक राजनीतिक सम्बन्धी मामिलामा भाग लिनु हुँदैन भन्ने मूल मर्म नै तटस्थतासँग जोडिएको छ। ल हेर्नु त, राजनीतिक तटस्थता भनेको कसै पनि पक्ष वा विपक्षमा नलगाएर राजनीतिले बनाएका नीति नियम र कानुन कार्यान्वयन गर्न प्रतिबद्ध हुने गरी, कसैप्रति पनि बायस नहुने गरी र राजनीतिक रङ चरित्र नदेखाउने गरी काम गर्नु नै के रहेछ? राजनीतिक तटस्थता रहेछ भने। यति भनिसकेपछि नेपालको निजामती सेवासँग सम्बद्ध कानुनहरूमा निजामती कर्मचारीले राजनीतिमा भाग लिनु हुँदैन भन्ने प्रावधान स्पष्ट छ। यसैगरी प्रत्येक सेवाग्राहीप्रति सम्मान प्रकट गर्दै सेवाग्राहीको सन्तुष्टिमा विशेष ध्यान दिनुपर्ने कुरा कानुनले उल्लेख गरेको छ। अझै तपाईँलाई अलिकति इलाबोरेट गर्नु मन छ भने नेपालको निजामती सेवा ऐनको दफा 41 देखि 56 सम्म यस्ता कुराहरू राजनीतिक तटस्थता सम्बन्धी आचरण र अनुशासनमा उल्लेख गरिएको छ। भनेपछि सुरुको राजनीतिक तटस्थताको विषय चाहिँ क्लियर भयो। यति लेख्दाखेरि पुग्छ। ल, अब त्यसपछि दोस्रोमा जाउँ। यी कारणले गर्दा प्रशासन तटस्थ हुनु जरुरी मानिन्छ। भनेपछि के कारणले राजनीति त यता मैले यिनलाई चाहिँ अलि बढी इलाबोरेट गरेको हो कानुनमा भएको कुरो, तर क्वेसन अनुसार योभन्दा बढी लेख्न चाहिँ सकिँदैन। त्यही पनि कहिलेकाहीँ तपाईँलाई अलिकति यसको चरित्र विशेषता भनौँ भने जोड दिँदा चाहिँ उपयुक्त हो, नै भने यो चाहिँ यहाँ नलेख्दा पनि हुन्छ। मैले यहाँहरूलाई चाहिँ बुझाउन प्रश्न पार्न चाहिँ यति कुरा चाहिँ गरेको हो है। त्यसकारण यसले के गर्छ? अधिकार र स्रोतको दुरुपयोग रोक्न, प्रणालीलाई निरन्तरता दिन, पेसागत निष्ठता र संस्थागत सम्झनाको लागि राजनीतिक तटस्थता चाहिन्छ, जसले इन्स्टिट्युसनल मेमोरी भन्छ। अर्को सरकार सञ्चालनको आधार नै निष्पक्षता हो। निष्पक्षता भयो भने राजनीतिक तटस्थता कायम हुन्छ। प्रजातन्त्रको संस्थागत विकास गर्न तटस्थता कर्मचारीको नैतिकताको विषय पनि हो भनेर लेखेँ, तर माथिको प्रश्न अनुसार यति लेख्दा हुन्छ। कहिलेकाहीँ राजनीतिक तटस्थताको विशेषता उल्लेख गरी भन्यो भने यति कुरा लेखिदिए चाहिँ हुन्छ। ओके, अब हाम्रो दोस्रो यसले प्रश्नले मागेको क्वेसन के थियो? राजनीतिक तटस्थताका पूर्व शर्तहरू भन्ने थियो, होइन? राजनीतिक तटस्थता कायम गर्नको लागि के के चाहिन्छ भनेको यसले चाहिँ के के चाहिन्छ त, अथवा के के भयो भने सार्वजनिक प्रशासनमा राजनीतिक तटस्थता हुन्छ, कसैप्रति बायस नभइकन काम गर्न सकिन्छ भन्ने हो। ओके, राजनीतिक तटस्थता सिद्धान्त र कानुनमा उल्लेख गर्दैमा निष्पक्ष सेवा प्रवाह प्रति विश्वस्त हुन सक्दैन। राजनीतिक तटस्थताका निम्ति यी विषयलाई पूर्व शर्तको रूपमा लिइन्छ भन्ने अनि तल लेख्ने। जस्तो कानुनी, स्पष्ट कानुनी प्रावधान हुनुपर्ने। त्यो भनेको पोलिटिसियनले के गर्ने, ब्युरोक्राट्सले के गर्ने, एडमिनिस्ट्रेटिभ बोडी र पोलिटिसियन बोडी चाहिँ फरक फरक यसका कामहरू निर्धारण हुनुपर्छ, त्यो चाहिँ पूर्व शर्त हो भनियो। त्यसपछि राजनीतिक र कर्मचारी तन्त्रको कार्यक्षेत्र, अधिकार क्षेत्र कानुनद्वारा नै सीमाङ्कन हुनुपर्दछ। एउटाले अर्कालाई ओभरल्यापिङ गरिदियो भने त न त्यहाँ चाहिँ तटस्थता हुन्छ न त्यहाँ प्रतिबद्धता हुन्छ। त्यसकारण प्रत्येक कर्मचारीले स्पष्ट कार्य विवरण भनेको आफ्नो कामको विवरण हुनुपर्छ, स्पष्ट कानुनी प्रावधान हुनुपर्ने, राजनीतिज्ञ र कर्मचारी तन्त्रको कार्यक्षेत्र अधिकार क्षेत्र कानुनद्वारा नै सीमाङ्कन हुने हैन। अनि प्रत्येक कर्मचारीको स्पष्ट कार्य विवरण हुनुपर्ने, त्यो माथि जोडियो। कार्य सम्पादन मूल्याङ्कनको आधारमा कर्मचारीको वृद्धि विकास हुने। कार्य सम्पादन मूल्याङ्कन के का आधारमा हुने? कुनै पार्टीको आस्थाको आधारमा होइन, कामको आधारमा, क्षमताको आधारमा हुनुपर्ने। कर्मचारी वा व्यवस्थापनमा ट्रेड युनियनको राजनीतिक प्रभाव पर्न नहुने, प्रभाव पर्न हुने हो त हुने होइन, हुनु हुँदैन। जस्तो राजनीतिक प्रभाव पर्यो भने त त्यो तटस्थै भएन, त्यो हुनु हुँदैन। त्यस्तै कर्मचारीका आचरणको अनुगमन र मूल्याङ्कन गर्ने वस्तुगत र निरन्तरता संयन्त्र हुनुपर्ने भनेको त्यसलाई हेर्ने कन्टिन्युटी पनि हुनु पर्यो। अर्को, राजनीतिक आस्था र संरक्षणको आधारमा कुनै कर्मचारीलाई पुरस्कृत वा विशेष सुविधा प्रदान गरिने संस्कृति पूर्ण रूपमा उन्मूलन गर्ने। त्यो नभएर के का कामका आधारमा पुरस्कृत हुनुपर्छ, पार्टी र कुनै पनि चाहिँ राजनीतिक दलको चरित्रको आस्थाको आधारमा भयो भने त्यो तटस्थता हुँदैन। यति विषयवस्तुहरू लेखियो। क्लियर यहाँसम्म? अब त्यसपछि हामी तेस्रोमा जान्छौँ। नेपालमा सार्वजनिक प्रशासनलाई तटस्थ बनाउन गरिएका व्यवस्था के हुन् त? कानुनले कस्तो व्यवस्था गरेको छ भन्ने सन्दर्भमा त्यति धेरै छैन। जुन कानुनले, कानुन त निजामती सेवालाई नै राजनीतिक रूपमा तटस्थ राख्न खोजिएको छ भन्ने अलिकति यहाँ लेख्न पर्यो भने यसलाई इलाबोरेट गर्न सक्नुहुन्छ। निजामती सेवा ऐन र नियमावलीले व्यवस्था गरेको छ भन्ने। त्यसपछि कर्मचारीले पालना गर्नुपर्ने आचरणहरूमा समेत कर्मचारीले निर्वाचनमा मतदान बाहेक अन्य राजनीतिक गतिविधिमा सहभागी हुन नपाउने व्यवस्था गरिएको छ, जुन कर्मचारीको आचार संहिता 2068 र निजामती सेवा ऐन, यो थप्दा हुन्छ, यो कानुनको कुरा यहाँ लेख्दा हुन्छ, मैले लेखिनँ। त्यस्तै निजामती सेवा ऐन 2049, किन अहिले त निजामती सेवा ऐन 49 हो, भोलि फेरि सङ्घीय निजामती सेवा आए पनि त्यसले भन्ने त फेरि त्यही नै हो हैन। त्यसकारण निजामती सेवा ऐन 2049 को दफा 45 देखि यसरी 41 देखि 56 सम्म राजनीतिक रूपमा, प्रशासनिक रूपमा, सामाजिक रूपमा, आर्थिक रूपमा हुने विषयलाई आचरणको रूपमा तटस्थ रहने विषय उल्लेख गरेको छ। बस त्यो लेख्नुहोस्। अनि राजपत्राङ्कित द्वितीय श्रेणी वा सोभन्दा माथिका कर्मचारीले ट्रेड युनियनको सदस्य हुन नपाउने व्यवस्था गरेको छ, किनकि अधिकृतभन्दा तलकालाई मात्रै त्यो किसिमको व्यवस्था छ नि त। अझै कार्यालय प्रमुख अधिकृत हो भने त त्यसले त्यो पनि प्राप्त गर्दैन हो। यति कुरा चाहिँ हाम्रो कानुनी व्यवस्था हो भन्ने। भनेपछि एउटा, दुईटा, त्यसपछि तिनटा है, यहाँसम्म पुग्यो। राजनीतिक तटस्थता पहिलो क्वेसन, दोस्रो राजनीतिक तटस्थताका पूर्व शर्तहरू, तेस्रो भनेको यसको व्यवस्था, र चौथोमा चाहिँ के थियो त भन्दाखेरि हाम्रो नेपालको सार्वजनिक प्रशासन राजनीतिक तटस्थ रूपमा तटस्थ हुन नसक्नुका कारणहरू भन्ने थियो। अब कारणहरू पत्ता लगाउँ। यहाँसम्म क्लियर छ? भनेपछि अब नेपालको सार्वजनिक प्रशासन राजनीतिक तटस्थ हुन नसक्न अब कारणहरू खोज्न पर्यो। लेख्न त यसमा धेरै सकिन्छ, तर तपाईलाई करिब करिब यो आधा पेजभन्दा बढी लेख्न सकिँदैन, जसमा ट्रेड युनियनहरू राजनीतिक सङ्गठनका भातृ निकायको रूपमा रहनु हाम्रो समस्या खोज्या हो नि त यसले त। त्यसकारण अहिले पनि हेर्ने हो भने निजामती सेवा ऐनले के भन्छ भने एउटा ट्रेड युनियन खोल्नको लागि कम्तीमा पनि 20% चाहिँ सदस्य हुनुपर्छ ओभरअल कर्मचारीको भन्छ। तर अहिले पनि हाम्रा ट्रेड युनियनहरू कति छन् हेर्नुहोस् त, 6-7वटा छन्। निजामती कर्मचारी कति छन्? 1 लाखको हाराहारीमा छन्। भनेपछि त्यसले पुग्यो त? पुगेन नि त। 7 साता 49 भनेपछि त यसले त कम्तीमा पनि एउटा कर्मचारीको 20% हुनुपर्छ भनेपछि त 7 दुना 14, 1 लाखभन्दा बढी भए ओभरल्यापिङ भयो, यो मिलेको छैन। भनेपछि ट्रेड युनियनको रूपमा राजनीतिक सङ्गठन भातृ सङ्गठनका रूपमा जस्ता भए। अहिले पनि हेर्ने हो भने त्यो चाहिँ के हो त भन्दाखेरि तटस्थ हुन नसक्नुकै कारण भनेको राजनीतिक दलको छाया बन्नु। अर्को, राजनीतिज्ञबाट नै कर्मचारीलाई राजनीतिक प्रदर्शन, आन्दोलन, समारोहमा सरिक हुन प्रोत्साहित गर्नु। कसरी भन्ने हो भने बाहिर आउँदा राजनीतिक दलको पार्टीभित्र रहने, सिंहदरबार हिँड्दाखेरि एकदमै प्रोफेसनल बन्ने त्यो प्रवृत्ति छ नि त, हो र यो अवस्था। अर्को कारण, राजनीतिक आस्थाको आधारमा कर्मचारीको सरुवा, बढुवा लगायत वृत्ति विकासका अवसरहरूमा प्रभावित हुने। भनेपछि ट्रेड युनियनको काम के हो? जुन मैले अस्ति नै भनेको थिएँ निजामती ऊ पढाउँदाखेरि, कर्मचारी तन्त्र पढाउँदाखेरि, ट्रेड युनियनको काम भनेको त व्यावसायिक हकहितको निम्ति आवाज उठाउने हो, कर्मचारीलाई परेका पिर मर्काको निम्ति, उनीहरूको प्रमोसनको निम्ति हो। तर केमा चाहिँ बढी केन्द्रित भयो त? सरुवामा, होइन, अथवा मेरो मान्छे तेरो मान्छे त्यस्तोमा मात्रै भयो। त्यसकारण कामको आधारमा भन्दा राजनैतिक पहुँचको आधारमा कर्मचारीको हित पुरा हुने अवस्था भयो, यो पनि नेगेटिभ हो। अर्को, कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन वस्तुगत हुन नसक्नु, कार्य सम्पादन मूल्याङ्कनलाई वृत्ति विकासका अवसरहरू वितरण गर्ने मापदण्डको रूपमा प्रयोग नगरिनु। भनेपछि अहिले हामीले के भन्यौँ त, के हुनुपर्छ भन्यौँ पूर्व शर्तको रूपमा कार्य विवरण हुनुपर्छ, कार्य मूल्याङ्कन हुनुपर्छ हो र त्यो कुरालाई चाहिँ आत्मसात नगर्नु पनि यो चाहिँ कारण हो तटस्थ हुन नसक्नु। किन मान्छे तटस्थ भएन, कामभन्दा पनि कामचोर प्रवृत्ति भयो। त्यस्तै कर्मचारीको पनि तटस्थताप्रति कम इच्छा रहेको, तटस्थ हुनभन्दा कसैको पार्टीप्रति भयो भने छिटो अवसर प्राप्त गर्छु भन्ने भयो। अर्को, अस्थिर राजनैतिक अवस्था, जुन मुलुकमा अथवा जति बेला पोलिटिकल इन्स्टाबिलिटी हुन्छ, सरकार परिवर्तन हुँदै जान्छ भने कर्मचारीले गर्ने काम पनि अस्थिर हुँदै जान्छन्। अर्को, पेसागत मूल्य मान्यता नैतिकतामा हरास आयो। नैतिकता भनेको के हो? व्यक्तिको व्यवहार, व्यक्तिको चरित्रसँग जोडिएको भने चरित्र नै पोलिटिकल्ली भयो भने उसले चाहिँ प्रोफेसनलिजम चाहिँ देखाउन सक्दैन, त्यो हो। अर्को, नागरिक समाज निजामती सेवाको तटस्थताप्रति उदासीनता हुनु। स्वयं कर्मचारी नै तटस्थ भइदिएन भने बाहिरीकाले हेर्ने पनि प्रवृत्ति कमजोर हुँदै जान्छ। यी कारण हुन् भन्ने हो। भनेपछि हाम्रो प्रश्नले मागेको यी चारवटा खण्ड थिए। हेर्नुहोस् त, यति लेख्दा तपाईँहरूको कम्तीमा पनि 2 पेज पुरा हुन्छ र कन्क्लुजन त यति लेख्नुहोस्। अब यति धेरै हुन्छ भने कम्तीमा पनि तपाईँले 1 2 3 4 3टा लाइन चाहिँ लेख्नु सक्नुहुन्छ भने 4.5 लाइनसम्म हो, तर धेरै 5 लाइनभन्दा बढी नगराउनुहोस्। जस्तो निष्कर्ष, राज्य व्यवस्थाको केन्द्रमा जनता रहन्छन्, जनताको सर्वोपरि हित सबैको सरकारको अर्जुन दृष्टि हुनुपर्छ, अनि मात्र सुशासन र लोकतन्त्र फलिफाप हुन्छन्। यसै मर्मलाई आत्मसात गर्दै सेवा प्रवाहमा राजनीतिक अवस्था नराखिनु, राजनीतिक आस्था नराखिनु, कुनै राजनीतिक दलको पक्ष वा विपक्षमा नरही जनताका पक्षमा रहनु राजनीतिक तटस्थता मानिन्छ। राजनीतिक तटस्थताले शक्तिवान र शक्तिविहीन, सामर्थ्यवान र सामर्थ्यहीन, सम्भ्रान्त र आवाजविहीन सबैलाई सम्मान व्यवहार गर्नुपर्ने पक्षको वकालत गर्दछ। त्यसैले सार्वजनिक प्रशासनमा राजनीतिक तटस्थताको औचित्य छ भन्दै लेख भयो। अब कहिलेकाहीँ के हुन्छ भने हतारमा यति नलेख्दा पनि हुन्छ समयको हिसाबले, अनि यहाँबाट तल लेखे भयो, यति लेख्दा चाहिँ हुन्छ। यसरी यो प्रश्नको उत्तर चाहिँ सल्भ गर्न सकिन्छ। ल ओके, यति क्लियर छ? एकचोटि सर हेर्नुहोस् त प्रश्न अनुसार। ल तपाईँहरूको यसमा केही क्वेसन छ? म हेर्छु है। ओके, राजनीतिक तटस्थता, राजनीतिक तटस्थताका पूर्व शर्तहरू, नेपालमा प्रशासनलाई तटस्थ गराउन गरिएका प्रयास जस्ता टपिक्स पनि लेख्न पर्छ। ओके, ट्रेड युनियन भनेको के हो? ट्रेड युनियन भनेको खास के हो भने सृजनाजी, कर्मचारीको हक हित र पेसागत सुरक्षाको लागि आबद्ध हुने सङ्गठनलाई ट्रेड युनियन भनिन्छ, जुन हाम्रो निजामती सेवा ऐनले अधिकृत भन्दा तलको अधिकृतसम्म र कार्यालय प्रमुख नरहेको अवस्थामा अधिकृतसम्मलाई, शाखा अधिकृतसम्मलाई यो सङ्गठनमा आबद्ध हुने, आफ्ना कुरा राख्न पाउने त्यस्तो सुविधा दिएको छ। त्यसरी आबद्ध भएको समूह, सङ्गठित कर्मचारीहरूको समूहलाई नै ट्रेड युनियन भनिन्छ। ट्रेड युनियनको काम भनेको मुख्य रूपमा सौदाबाजी गर्ने भन्छ। त्यो सौदाबाजी गर्ने भनेको के हो त भन्दा कर्मचारीका आवाजहरूलाई व्यवस्थापकसम्म लगेर डाइलग गराउने हो है। निर्वाचनमा भाग लिन नहुने भनेको, निर्वाचनमा भाग लिन भनेको जस्तो पार्टीको सदस्यता भएर अथवा निर्वाचनमा मताधिकारको प्रयोग गर्नु नागरिकको त्यो अधिकार हो। मताधिकार बाहेक भनेको कसैको समर्थन बस्दिनु, पार्टी खोल्नु, दर्ता हुनु, त्यो चाहिँ पाइएन भनेको है। ओके, व्यवस्था के छ भन्नुहुन्छ? व्यवस्था भनेको निजामती सेवा ऐनले गरेकै व्यवस्था हो सुषमाजी। त्यो भनेको निजामती सेवा ऐनले अनि कर्मचारीको आचार संहिताले अनि त्यसपछि हाम्रा विभिन्न किसिमका आफ्ना सेवागत आचार संहिता छन्। जस्तो अख्तियारमा काम गर्नु भने अख्तियारका कोड अफ कन्डक्ट छन्, मलेपमा मलेपका कोड अफ कन्डक्ट छन्, अनि यस्तै सेवा समूहभित्रका कोड अफ कन्डक्ट छन् होइन, हो त्यो भयो। अनि मेन कुरा भनेको निजामती सेवा ऐनको दफा 41 देखि 56 सम्म राजनीतिक रूपमा, प्रशासनिक रूपमा, अनि त्यसपछि आर्थिक रूपमा, सामाजिक रूपमा के गर्न के गर्न नहुने र कुन कुन विषयमा तटस्थ रहनुपर्ने भनेर गरिएको व्यवस्था छ। त्यसैलाई चाहिँ कानुनी व्यवस्था भनेर भनिन्छ। सम्भ्रान्त भनेको इलाइटको वर्ग भनेको वर्ग बीचको पनि उच्च वर्ग, सधैँ शासकीय व्यवस्थाको वरिपरि रहने तिनैहरूले मात्र चाहिँ त्यसको के गर्ने त भन्दाखेरि सेवा सुविधा प्राप्त गर्ने, त्यस्तालाई सम्भ्रान्त वर्ग भनेर भनिन्छ। विवेचनाको अर्थ भनेको त्यसलाई अलिकति इलाबोरेट गर्नुहोस्, अलिकति एक्सप्लान गर्नुहोस् भनेको, विवेचना गर्नुहोस्, समीक्षा गर्नुहोस् भनेको, समीक्षा गर्नुहोस् भनेको कम्तीमा पनि तपाईँले यसका पोजिटिभ र नेगेटिभ कुराहरू देखाइदिनुहोस् भनेको। विवेचना भनेको अहिलेको अवस्था के छ, अब के गर्नुपर्छ भन्न खोजेको, विश्लेषण गर्नुहोस् भन्न खोजेको पनि त्यस्तै हो। ल, अब अर्को क्वेसनमा जाउँ। के छ यो बुझिन्छ? अर्को क्वेसनमा जाँदा हुन्छ। ल, अब तपाईँलाई मैले अर्को एउटा नेक्स्ट क्वेसन चाहिँ गरेको छु, नेक्स्ट क्वेसनमा जाउँ है त। ल, अब यो हेर्नुहोस् त, यो सिम्पल क्वेसन छ। निजामती सेवाको अवधारणा स्पष्ट पार्दै यसका मूलभूत विशेषताहरूको विवेचना गर्नुहोस् भनौँ। यहाँ विशेषताहरूको विवेचना भनौँ नि, यसले कतिवटा कुरा मागेको होला त यो क्वेसनले? कोही साथीले भन्नुहुन्छ यसलाई क्वेसन एकदम सिम्पल छ देख्दाखेरि, तर यसको लेख्नुपर्ने अवस्था हामीले कसरी लेख्छौँ त, यसलाई कसरी वर्गीकरण गरौँ? ओके, दुईटा। ओके, ल अब सरसर्ती जाउँ है त। नीतिगत होइन, अनि व्यवस्था भन्ने बित्तिकै तपाईँले भने जस्तो, ईश्वरजीले भने जस्तो राजनीतिक तटस्थतामा त्यस्तो संस्थागत व्यवस्था होइन, खास यसले सोचेको कानुनी व्यवस्था भनेको है। सबैका संस्थागत, सबैका कार्यगत भन्नु पर्दैन, किनकि तपाईँलाई 2 मार्क्सको क्वेसन मागेको छ अनि सबै लेख्न थाल्नु भने त अरू छुट्यो। यसले कानुनमा गरेको व्यवस्था के हो भन्न खोजेको यिनको क्वेसनको है। ल, अब यसको पहिलो कुरा भनेको त यहाँ त यसले निजामती सेवाको अवधारणा भनेको छ नि, त्यसकारण उत्तर लेख्दाखेरि कुनै पनि प्रश्न लेख्नु होला। प्रश्न नम्बर 2 छ भने प्रश्न नम्बर 2 को उत्तर भन्नुहोस्। अनि यसो टाइटल दिन सक्नुहुन्छ भने दिँदा पनि राम्रो, सर्लक्क एउटा चाहिँ कम धेरै टाइटल होइन, एउटा सर्लक्क टप दिनुहुन्छ भने निजामती सेवा अवधारणा र यसका मूलभूत विशेषता भनेर यसो अन्डरलाइन गरेर टाइटल दिनुहुन्छ भने त्यो पनि राम्रो हुन्छ। अब यसका निम्ति हामीले अवधारणा मागेको छ। अवधारणा लेख्दाखेरि मैले बुलेटमा नलेखेर यस्ता दुईटा प्याराग्राफमा लेखेँ। कसैलाई एक एक लाइन बुलेटमा लेख्छु भने पनि हुन्छ, होइन भने यसलाई ठ्याक्कै दुईटा प्याराग्राफमा यसको अवस्था सर्लक्क लेखाइदिँदा पनि लेखिदिँदा पनि हुन्छ है।
ए स्क्रिन गयो, पर्खनुहोस् है। ओके, स्क्रिन आयो अहिले, ठिक छ? अलिकति ठुलो बनाइदिउँ है। ल, अब यहाँ निजामती सेवाको अवधारणा, यसका मूलभूत विशेषता भने, अब अवधारणा भनेपछि यसलाई मैले दुईटा प्याराग्राफमा लेखेँ। निजामती सेवा स्थायी तलब प्राप्त गर्ने दक्ष कर्मचारीहरूको व्यावसायिक समूह हो, जसले सरकारका तीन अङ्ग कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकालाई कुशलतापूर्वक परिचालन गरी जीवन्त बनाउँछ। निजामती सेवाका कर्मचारीहरूको छनौट निष्पक्षताका आधारमा तटस्थ रूपमा रहेको अङ्गबाट प्रशासनिक एवं व्यावसायिक रूपमा क्षमता रहेको र राजनीतिक रूपले असंलग्न व्यक्तिहरूमध्येबाट योग्यतम छानिएका हुन्छन्। यति भनियो। अब नेपालको संविधानले, अहिलेको संविधानले सैनिक, प्रहरी, सशस्त्र प्रहरी एवं ऐनले निजामती सेवा होइन भनी तोके बाहेकका सबै सरकारी सेवालाई निजामती सेवा भनी परिभाषित गरिएको छ। निजामती सेवा ऐन 2049ले केही निश्चित सेवालाई निजामती सेवा भनी सीमारेखा निर्धारण गरिएको छ। तर तपाईँलाई चाहिँ त्यो सबै लेख्दाखेरि त समय जान्छ। मैले हिजो भनेको थिएँ नि तपाईँलाई, निजामती सेवा ऐन 2049ले त निश्चित सेवा, त्यो निश्चित सेवा भनेको के हो? 10वटा सेवा यहाँ लेख्न सक्छौँ, तर त्यो 10वटा सेवा लेख्दा तपाईँलाई चाहिँ के हुन्छ भन्दा टाइम पुग्दैन। यसले सबै निजामती सेवा लेख्नु होइन, निजामती सेवा भनेको कस्तो हो, यसको सेवा भनी सीमारेखा निर्धारण गरेको छ। अनि निजामती सेवा ऐन 2049को चौथो संशोधनले 6वटा सेवालाई निजामती सेवा भित्र चाहिँ उल्लेख गरेको छ। सरी, 6वटा भनेको 10वटा सेवालाई मैले हिजो भनेको थिएँ नि, आइकेएन, पिपिएल, बिबिसी, ती भनेका 10वटा सेवा हुन्। ती 10वटा सेवालाई निजामती सेवाभित्र यसले उल्लेख गरेको छ। भनेपछि कतिवटा सेवालाई कतिको सुरु। अब अवधारणा भन्ने बित्तिकै त यसको विकासक्रम कहाँबाट आयो, कसरी आयो, हामीले कहिले चाहिँ यसलाई सुरुवात गर्यौँ भनेको विषय हो नि त। निजामती सेवाको अवधारणा भनेर मैले यति कुरा लेखेँ, यसले किनकि यसले फोकस नै त्यहाँनिर गरेको छ। निजामती सेवाको अवधारणाको विकासक्रम प्रारम्भ चीनबाट भएको मानिने र केही हजार वर्ष पहिले, जसलाई इसाई पूर्व 2000तिर चीनको दार्शनिक होइन कुङ फु टी कन्फ्युसियसले केरियर ब्युरोक्र्याट थिए भन्ने विश्वास गरिन्छ। अथवा यसरी सुरुवात, तपाईँले यसलाई यति लामो नलेखेर चिनियाको युएन राज्यको सुरुवात सँगसँगै अथवा युनानी राज्यको सुरुवात सँगसँगै स्थायी संयन्त्रको रूपमा निजामतीको सुरुवात गर्न थालियो। तत्पश्चात विभिन्न मुलुकहरूले यसलाई एउटा पिरामिड आकारको अथवा हाइरार्की बेस संरचनाको रूपमा निजामतीको सुरुवात भएर आयो भने तत्पश्चात 1745मा भिसेन्ट डी गोर्नेले यसलाई ब्युरोक्र्याट्स शब्दको प्रयोग गरे पश्चात तत्पश्चात निजामती सेवाको स्थायी संयन्त्रको रूपमा कर्मचारी तन्त्र रहन्छ र त्यो कर्मचारी तन्त्रलाई निजामती सेवाको स्थायी संयन्त्रको रूपमा प्रयोग गर्न थालियो, जसलाई बृहत्तर रूपमा व्याख्या गर्ने काम म्याक्स वेबरले गरे भनेर भनिदिँदा सक्नुहुन्छ। यति कहिलेकाहीँ के हुन सक्छ भने सबै कुरो ठ्याक्कै आएन भने यसको कन्सेप्ट बुझ्ने, कन्टेन्ट बुझ्ने अनि त्यसपछि आफ्नो मौलिकता दिन सकिन्छ। मैले यहाँ अलिकति बढी इलाबोरेट गरेको छु। जस्तो चाणक्यले अर्थशास्त्रमा प्रशासकका गुणहरू हुनुपर्ने र सो सञ्चालन गर्ने सेवा भनेर भने। 1650तिर चिनियाहरूले न्यूनतम ज्याला तथा श्रमको विभाजन उल्लेख गरेर सेवाको निर्धारण गरे। अनि पर्सिया, हालको जर्मनीमा 17औं र 18औं शताब्दीको मध्यमा अड्डा तन्त्रको नामले चाहिँ सुरुवात गरियो। अनि 1745मा भिसेन्ट डी गोर्नेले ब्युरोक्रेसी शब्दको प्रयोग गरेर यो निजामती सेवाभित्र कर्मचारी तन्त्रको व्यवस्था गरे। तर यही शब्दको व्याख्या म्याक्स वेबरले 1947मा गरे भने आधुनिक कर्मचारी तन्त्र र आधुनिक निजामती सेवाको सुरुवात चाहिँ बेलायतबाट 1854मा बेलायतले Northcote Trevelyan Act, Northcote and Trevelyan एक्टको आयोगले दिएको प्रतिवेदन भनेको उनले एउटा यो कानुन बनाएका थिए। सो बापत यो कसले दिएको प्रतिवेदन थियो भन्दाखेरि यो आयोग बनाएर प्रतिवेदन दियो र सोले दिएको कुराबाट यसको अवधारणालाई चाहिँ आधुनिक रूपमा विकास गरियो।
तत्पश्चात अमेरिकाले के गर्यो त भन्दा 1883मा अमेरिकामा पेडल्टन एक्ट, होइन हो, पेडल्टन एक्ट पास भई निजामती सेवा आयोगको गठन र त्यसको पद वर्गीकरण गरियो। पद वर्गीकरण भनेको अहिले हामी भन्छौँ नि नेपालको निजामती सेवाको पद वर्गीकरण गरेको छ नि, कसरी गरेको छ भन्दा राजपत्राङ्की श्रेणी, राजपत्र अनङ्की श्रेणी र श्रेणीविहीन भनेको यो पदको वर्गीकरण, श्रेणीबद्ध पदको वर्गीकरण हो। अब हामी सङ्घीय निजामती सेवा ऐनमा जाँदाखेरि यसलाई चाहिँ हामीले तहगत वर्गीकरण भन्छौँ। अहिलेको पदगत वर्गीकरण हो, अब जाने भनेको तहगत वर्गीकरण हो। यसरी कर्मचारीको उपयुक्तता, तालिम, पदसोपान, सेवाको शर्तको पेता भने कन्सेप्ट कसरी आएछ त हेर्नुहोस् त, एकैचोटि नेपालले फुत्त यो राखेको त रहेनछ नि त। हो, त्यस्तै फ्रान्समा 1946 ताका केन्द्रीय स्तरका कर्मचारीलाई मात्र निजामती सेवा भनियो भने नेपालमा कसलाई भनियो त भन्दा मैले अहिले भने सैनिक चरित्र नभएको अथवा यो मात्रै निजामती सेवा हो, सो सरकारको तलब भत्ता खान्छ, स्थायी प्रकृतिको हुन्छ, यो यो हो भनेर जुन संविधानले उल्लेख गर्यो नि त्यसलाई मात्रै निजामती सेवा भनेर उल्लेख गरियो। त्यस्तै गरेर भारतमा निजामती सेवाको सुरुवात भयो। भारतमा निजामती सेवा मैले हिजो भने त्यहाँ पुलिस प्रहरीलाई पनि भनिएको छ, कतै राजनीतिक रूपमा गर्ने छुट पनि दिएको छ, तर हाम्रोमा त्यो होइन। तर कसरी सुरुवात भयो त भन्दा द्रव्य शाहका पालातिर थर घर भनेर जुन 4 थर 6 घर भन्ने भनिन्थ्यो त्यो जातीय कर्मचारी तन्त्र भनेर अथवा चाहिँ उपल्लो स्तरका मान्छेहरूलाई मात्रै त्यहाँ चाहिँ के गर्ने त भन्दाखेरि इङ्गेज गराउने त्यो अवस्थाले सुरुवात भयो भने नेपालमा आधुनिक निजामती सेवाको सुरुवातलाई 2008 सालमा बनेको लोकसेवा आयोग र 2013 सालमा चाहिँ निजामती सेवा ऐन आयो, जसले पहिलोचोटि लिपिबद्ध गरिसकेपछि विभिन्न किसिमका प्रशासकीय पुनर्गठन आयोगहरू बने र त्यसले निजामती सेवाको सुरुवात गर्यो भनेर भन्ने। यति कुरालाई तपाईँले कन्सेप्ट बुझ्नु भने लेख्न सकिन्छ। अलिकति यसको मैले के भने त के हो निजामती सेवा भने, यो कसरी आयो भने, नेपालमा कसरी आयो भने यति कुरा लेख्न पर्यो, किनकि हामीलाई यसको अवधारणा भनिएको छ, कम्तीमा पनि यसको अवधारणाको 5 देखि 6 मार्क्स हो यस्तो कुरा आयो भने। अब यहाँ निजामती सेवाका मूलभूत विशेषताको विवेचना भन्यो भने तपाईँले विशेषता मात्रै लेख्नुहोस् भनेको भए विवेचना गर्न पर्दैन थियो, तर यो क्वेसनले विवेचना भनेको हुनाले अलिकति इलाबोरेट गर्नुहोस्, अलिकति त्यसलाई चाहिँ व्याख्यात्मक तरिकाले चाहिँ लेख्नुहोस् भनेको। किन 10 कमसेकम 5वटा पोइन्ट लेखेर त भएन, कमसेकम 6-7वटा पोइन्ट लेख्नुहोस्, अलिकति व्याख्यात्मक लेखिदिनुहोस्। यसरी यो क्वेसनको चाहिँ डिल गर्न सकिन्छ। म यसलाई सरसर्ती जान्छु अनि तपाईँहरूका क्वेसनलाई चाहिँ एड गर्छु है। ल, अब मैले यहाँ चाहिँ फेरि पोइन्ट आउट मात्रै गरेको छु, किनकि तपाईँहरूलाई यो पोइन्ट आउटको मैले व्याख्या गरिदिन्छु, तर तपाईँहरूले लेख्दाखेरि अलिकति यसलाई चाहिँ व्याख्यात्मक शैलीमा लेख्नु। विशेषता के हो त भन्दा निजामती सेवा भनेको नीति निर्माणको सहयोगी हो, हो कि होइन भन्नुहोस् त। त्यस कारण भनिन्छ नि bureaucrats always the professional body but politician are के हो त भन्दाखेरि सेलेक्टेड बडी हो, अथवा त्यो भनेको पावर एक्सर्साइज गर्ने बडी हो, होइन। प्रोफेसनलिजम निजामती सेवामा हुन्छ, त्यसकारण यसको काम नीति निर्माणमा सहयोग गर्ने हो, नीति बनाउने काम फेरि ब्युरोक्राट्स हो। त्यसकारण चाहिँ politician always policy maker but bureaucrats अथवा civil servant always engage to the policy implementation. त्यसकारण सरकारको प्रमुख संयन्त्र हो। मैले हिजो पनि भनेको थिएँ, सार्वजनिक प्रशासन सञ्चालन गर्ने मुख्य संयन्त्र कसलाई मानिन्छ? निजामती सेवालाई मानिन्छ। अर्को सरकारको प्रमुख कार्यान्वयनकर्ता, सरकारले नीति बनाउँछ, त्यसको कार्यान्वयन गर्ने संयन्त्र निजामती सेवा मार्फत जान्छ। तपाईँ जिल्लामा हेर्नु हो भने प्रमुख जिल्ला अधिकारी को हुन्छ? निजामती सेवाको प्रशासनको प्रमुख हुन्छ सिडिओ, सहसचिव। तर त्यहाँ चाहिँ त्यसको त्यो सुरक्षा निकाय लगायत अन्य सबै चाहिँ सार्वजनिक कार्यालयहरूलाई सञ्चालन गर्ने अधिकार त कोमा रह्यो त भन्दाखेरि निजामती सेवाले लिड गर्यो नि त। ती पुलिस प्रहरी पनि त निजामती सेवाले लिड गर्छ त, तर उसको त छुट्टै सेवा हो। त्यसकारण यो चाहिँ मुख्य सेवा हो भन्न खोजेको। अर्को जनताको सेवा हो, किनकि अल्टिमेट गोल भनेको एकातिर उत्तरदायीको कुरा गरिरहेको थिएँ मैले हिजो, एउटा उत्तरदायी हो नागरिकसँग छ, अर्को भनेको माथिको निकायहरूसँग छ, त्यसकारण जनताको सेवा हो। अर्को निजामती सेवामा तटस्थता हुन्छ, निष्पक्षता हुन्छ, उत्तरदायी हुन्छ, प्रतिस्पर्धा हुन्छ। किन भन्यो भने तपाईँले यहाँ इलाबोरेट गर्न सक्नुहुन्छ। निजामती सेवामा प्रवेश गर्नको निम्ति निश्चित योग्यता, क्षमता, प्रतिस्पर्धामा उत्रिनुपर्छ र सो अनुसारको प्रतिस्पर्धाबाट मात्रै निजामती सेवाको कर्मचारी हुनुपर्ने प्रावधान रहेको छ भन्नु पर्यो। अर्को भनेको व्यावसायिक निष्ठा। व्यावसायिक निष्ठा भनेको त अहिले हामीले भनिहाल्यौँ त, नेपालको निजामती सेवा ऐन 49 ले दफा 41 देखि 56 सम्म के कुरामा ऊ चाहिँ प्रोफेसनल हुनुपर्ने, के कुरामा तटस्थ हुनुपर्ने, के कुरामा निष्ठा हुनुपर्ने, के कुरामा इमान्दारिता हुनुपर्ने भन्नुको अर्थ भनेको आफ्नो व्यवसायप्रतिको निष्ठा, इमान्दारिता, योग्यता हुनुपर्छ। त्यति मात्रै नभएर प्रत्येक सेवा पछिका उसका के हुन्छन्, आचार संहिताहरू हुन्छन्। त्यस्तै देश समाजप्रति समर्पित भावना भएका हुनुपर्छ, त्यो भनेको राष्ट्रियता हुन्छ। यति भनेर यसलाई चाहिँ अलिकति इलाबोरेट गरिदिनु भने कम्तीमा 8वटा भए। अब यति गर्दा त तपाईँको 10 हाफ पेजभन्दा बढी हुन्छ। यसरी यसलाई अलिकति चाहिँ विवेक के भन्छ, क्वेसन के थियो त भन्दा विवेचना गर्नुहोस् भनेपछि यसलाई अलिकति इलाबोरेट, यति मात्रै पोइन्ट लेख्नु भने त्यो अपुरो हुन्छ। यसलाई अलिकति चाहिँ के गर्ने त भन्दा व्याख्यात्मक तरिकाले लेख्ने। अब निष्कर्ष, राज्यको सबै दायित्व र काम सम्पन्न तुल्याउने अभिभारा बोकेका सैनिक, राजनैतिक एवं न्यायिक कार्य सम्पादन गर्ने बाहेक कर्मचारीहरूको समूह नै निजामती सेवा हो, हैन। देश अनुसार निजामती सेवाको फरक फरक दायरा पाउन सकिन्छ। भारतमा प्रहरीलाई पनि निजामती सेवा क्षेत्र समेटिएको छ भने जर्मनमा शिक्षकलाई निजामती सेवामा समेटिएको छ। निजामती सेवालाई आकर्षक, मर्यादित, अनुशासित, उत्प्रेरित, जनउत्तरदायी, समावेशी बनाउन सकिएको अवस्थामा राज्यले जनतालाई प्रदान गर्नुपर्ने सेवाको प्रभाव प्रभावकारी तरिकाले हुन सक्ने र जनताको सरकारप्रतिको आशा र विश्वास बढ्दै जाने अपेक्षा गर्न सकिन्छ। हो यो माथिको तपाईँहरूले नलेख्दा पनि केही फरक पर्दैन, मैले बुझाउनको लागि मात्रै भनेको। यसलाई कपी पेस्ट गरेर माथि राखिदिँदा हुन्छ, तर तपाईँले यति मात्रै लेखिदिँदा हुन्छ, किनकि निष्कर्ष 3 लाइन 3.5 लाइन भन्दा बढी लेख्न आवश्यक छैन। 3 लाइन लेख्दाखेरि ठिकै छ, हुन्छ। त्यसकारण हामीले के भन्छौँ त भन्दा त्यति माथि लेखेपछि निजामती सेवालाई आकर्षक, मर्यादित, अनुशासित, उत्प्रेरित, जनउत्तरदायी र समावेशी बनाउन सकिएको अवस्थामा राज्यले जनतालाई प्रदान गर्नुपर्ने सेवाहरूको प्रभाव प्रभावकारी तरिकाले हुन सक्ने र जनताको सरकारप्रतिको आशा र विश्वास पनि बढ्दै जान्छ। त्यसकारण निजामती सेवा सार्वजनिक प्रशासनको मियो सेवा हो भनिदिनुहोस् क्लियरली। ल, यति गर्ने भने सजिलै क्वेसनको डिल गर्न सकियो। अब नेक्स्ट क्वेसनमा जाउँ। विवेचना र वर्णन एउटै एउटै हो, उस्तै उस्तै लेख्न सकिन्छ। सक्न मजाले सकिन्छ। सरकारी सेवा भन्दा पनि हाम्रो निजामती सेवा, नेपालको निजामती सेवा पिरामिड आकारको पद सोपानमा आधारित सेवा हो भनेर लेख्न सकिन्छ मजाले। सरकारी कर्मचारी राजनीतिक पार्टीको कार्यक्रममा उपस्थित हुन सक्छ। उपस्थित हुन त खास चाहिँ त्यो व्यक्तिको राइटको कुरा हो, तर उसले त्यहाँ गएर प्रभाव पार्न चाहिँ मिल्दैन, त्यो भनेको आचार संहिताले दिँदैन। होइन, त्यहाँ चाहिँ हाम्रो कर्मचारी सबै तटस्थ हुनुपर्ने भनेको निजामती कर्मचारी तटस्थताको कुरा गरेको। तटस्थ भनेको केमा भन्दा राजनीतिक दल पनि केमा तटस्थ हुनु पर्यो त भन्दा मेरो मान्छे तेरो मान्छे भनेर बायस हुनु भएन, त्यो किसिममा तटस्थ हुनु पर्यो। नीति बनाउने कुरामा तटस्थ हुनु पर्यो, कर्मचारी नीति कार्यान्वयनमा तटस्थ हुनु पर्यो, कमिटमेन्ट हुनु पर्यो। होइन, सेम घोक्ने होइन, मैले तपाईँलाई चाहिँ विभिन्न तरिका भनेको छु, कन्क्लुजनमा आफ्नो भनाइ चाहिँ लेख्ने हो है। तहगत वर्गीकरण गर्नुको कारण के हो भने तहगत भनेको अहिले त हामी यस्तो भयो नि त हो। तहगत वर्गीकरणमा जानुको अर्थ भनेको सङ्घीयतामा 3 तहका सरकार भए, सङ्घ, प्रदेश र स्थानीय। अनि सङ्घको चाहिँ श्रेणीगत आधारमा, अनि प्रदेशको र स्थानीयको तहगत भएपछि यिनीहरूको रेङ्क मिलान भन्छ नि, कर्मचारीको हैसियत मिलानमा चाहिँ ठुलो बाधा परेको हुनाले अहिले स्थानीय, प्रदेश र सङ्घलाई तहगत आधारमा लाँदा सबै किसिमको एउटै चाहिँ हैसियत अथवा चाहिँ कर्मचारीको मिलान गर्न सजिलो हुन्छ भनेर तहगत आधारमा लगेको। अधिकांश मुलुकहरूमा पनि खास चाहिँ तहगत वर्गीकरण चाहिँ गरेको अवस्था छ। जस्तो भारतमा पनि तहगत प्रणाली छ।
यस, विवेचना भनेपछि इलाबोरेट गरेर लेख्दा राम्रो हुन्छ है। ओके, यस, ल तपाईहरुको क्वेसनको लगभग मैले चाहिँ यसकालाई चाहिँ गरे जस्तो लाग्छ। अब यो च्याप्टर मैले पढेको हुनाले तपाईहरुलाई भनेको, पढेको त निजामती सेवा मैले हिजै पढाएको हो है, यसमा त्यस्तो छैन। अब कोही साथीहरू नयाँ पुरानो हुनुहोला, त्यसमा फेरि कोही दोहोरिँदै जानुहोला हैन। ओके सुषमाजी, तपाईले विवेचना गर्दा पोजिटिभ नेगेटिभ भन्दा पनि खास अवस्था र त्यसको सल्युसन जस्तो दिने हो। विवेचना भनेको तपाईले लेख्दाखेरि चाहिँ समीक्षा गर्नुहोस् भन्यो भने अलिकति तपाईले चाहिँ यसको यी कमी कमजोरी छन् र यसलाई सुधार गर्नुपर्छ भनेर लेख्ने, तर विवेचना गर्दाखेरि पोजिटिभ नेगेटिभ भनेर छुट्याएर नलेख्ने, त्यसकारण त्यसलाई इलाबोरेट गरेर लेख्नुहोस्। तहगत अब होइन, अहिलेको हाम्रो सङ्घीय निजामती सेवा ऐनले दिए अनुसार त सागरजी 15 तहसम्मको व्यवस्था गरेको छ। 15 तह, 15 तहमा फेरि त्यो कुन कुन हुने त भन्दा अफिसर कुन तह, अफिसर भनेको छैटौँदेखि आठौँसम्म, उपसचिव 9देखि 11सम्म, 12 13 चाहिँ फेरि के भने सहसचिव हुने, 13 14 र 15 चाहिँ फेरि के हुने त भन्दाखेरि सचिव विशिष्ट श्रेणीको भनेर त्यसरी वर्गीकरण गरेको छ। यो अब आउने सङ्घीय निजामती सेवा ऐनले त्यो तहगत प्रणालीलाई चाहिँ स्वीकार गरेको छ है। तलब वृद्धि खारेज गर्ने फैसला यो कानुनको यो पाटोभन्दा फरक विषय हो। त्यो संविधानको व्याख्या गर्ने सन्दर्भमा भन्दा पनि एउटा चाहिँ सरकारले अदालतलाई चाहिँ त्यो पुनर्योग गर्न पाउने व्यवस्था छ। सो अनुसार अदालतले गरेको फैसलामा टीका टिप्पणी गर्नु उचित हुँदैन र यो त्यो विषयभित्र यो अहिलेको खण्डभित्र त्यो जोड्नु पनि आवश्यक छैन। कति हुन्छ भन्ने कुरा त आउनै बाँकी छ नि, त्यो त नियमावलीमा आउला। ल ओके, अब मैले अर्को क्वेसनमा तपाईँको गएँ, निशाजीको एउटा क्वेसन हेर्छु। ओके, डेफिनेसन भनेको डेफिनेसनै नमागेको खण्डमा लेख्नु आवश्यक होइन, तर एक लाइनसम्म लेखिदिँदा उपयुक्त ठिकै हो है। ल अब अगाडि जाउँ। अब एउटा यो क्वेसन तपाईँलाई चाहिँ मैले सिम्पल क्वेसन, यो एकचोटि आएको क्वेसन पनि हो 3 वर्ष अगाडि। नेपालमा आर्थिक विकासका प्रमुख समस्या र चुनौतीहरूको पहिचान गर्दै तिनको प्रभावकारी समाधानका उपायहरू प्रस्तुत गर्नुहोस् भनेर यो थर्ड पेपर हो। तपाईँले फेरि सेकेन्ड पेपर हेर्दा हेर्दा थर्ड पेपर कसरी कहिले पढ्नु भएको छ भने मैले सरसर्ती मात्रै यसको गर्छु। यसमा कतिवटा लेख्नु पर्ला भन्ने कुरा यसो तपाईँले हेर्नुहोस् त। 10 मार्क्सको सबै क्वेसन 10 मार्क्स नै हुन्। ल ओके, 3 पार्टमा। ल अब हेरौँ, मैले सरसर्ती अगाडि जान्छु। अब पृष्ठभूमि भनेर लेखे पनि हुन्छ अथवा चाहिँ सुरुमा चाहिँ आर्थिक विकास भनेर लेखे पनि हुन्छ है। यो जसरी लेखे पनि हुन्छ, किनकि सुरुमा अलिकति आर्थिक विकास समस्या र चुनौती भनेर खोजिएको छ नि त हामीलाई। तपाईँले यति एउटा टपिक सर्लक्क माथि टाउकोमा दिनु भने ओहो यसले चाहिँ क्वेसन चाहिँ बुझिया रहेछ भन्ने चाहिँ त्यो पर्न सक्छ, किनकि तपाईँले कसरी हो त्यसलाई क्वेसनलाई चाहिँ राम्ररी बुझाइदिने हो नि त। त्यस कारण नेपालमा आर्थिक विकास समस्या र चुनौती भने मैले अनि पृष्ठभूमि भनेर अलिकति लेखे पनि भयो, नभए आर्थिक विकास भनेर जोड दिँदा पनि भयो। यहाँनिर नेपालमा आर्थिक विकासका प्रचुर सम्भावना हुँदाहुँदै पनि बेरोजगारी, गरिबी, अशिक्षा, रोग, कुपोषण, प्राकृतिक विपद जस्ता विविध समस्याबाट यहाँको आर्थिक तथा सामाजिक जीवन ग्रस्त छ। त्यही होइन त विकास हुन नसक्नुको। कृषि, उद्योग, वाणिज्य, पर्यटन, वैदेशिक रोजगार, जनशक्ति जस्ता आर्थिक विकासका प्रमुख पक्षहरू समेत विभिन्न समस्या र चुनौतीका बीच रुमल्लिएको छ भनेर खास हामीलाई क्वेसन के मागेको थियो भन्दा नेपालमा आर्थिक विकासका प्रमुख समस्या भनेपछि समस्या किन पर्यो भन्ने सन्दर्भमा अलिकति यसको पृष्ठभूमि चाहिँ लेखियो, हेर्नुहोस् है। अनि नेपालको आर्थिक विकासका क्षेत्रमा विद्यमान समस्या र चुनौतीलाई निम्नानुसार प्रस्तुत गर्न सकिन्छ भन्ने, अनि त्यसपछि भने अब यस्तो गर्ने है, फेरि पूर्णविराम नदिने, यसरी लेख्दाखेरि ग्रामेटिकल्ली पनि ख्याल गर्ने। कहिलेकाहीँ भनिन्छ नेपालीको ग्रामेटिकल हेर्दा सर्वनाम, विशेषण, पेसा, जाति, थर यिनी सबै दीर्घ हुन्छ, दीर्घ लेख्ने गर। त्यसकारण नेपालको आर्थिक विकासका क्षेत्रमा विद्यमान समस्या र चुनौतीलाई निम्न अनुसार प्रस्तुत गर्न सकिन्छ भनेपछि मेन हामीलाई अब चाहिँ समस्या सोधे हो। समस्या के छ त भन्दा नेपालको आर्थिक विकासको मार्गमा देखाएका अवरोधहरू देखिन्छन्। कुनै पनि अवरोध हुनु अथवा कठिनाई हुनु अथवा दिएका कुराहरू चाहिँ गर्न नसक्नु र उपलब्धिमा नपुग्नु सबै के हुन् त भन्दा समस्या हुन् हो। त्यसरी चाहिँ इलाबोरेट गरिदिने। एकैछिन है। ओके, अनि अब नेपालको आर्थिक विकासमा देखाएका अवरोधहरू देखिन्छन् भन्ने। अब मेन भनेको मुलुकको अधिकांश भूक्षेत्र पहाडी र हिमाली भूधरातलले, खास यसमा चाहिँ एकदमै हामीले चाहिँ यथार्थ अहिलेको चित्रण गरिदिने हो। अब यसमा धेरै कुरा लेखेर भन्दा पनि खास चाहिँ अहिलेको अवस्थालाई चित्रण गरेर केसँग जोड्ने त भन्दा आर्थिक विकाससँग देखिएका समस्या र यसका चुनौतीहरूलाई चाहिँ क्याच गर्ने। जस्तो भूधरातलले ओगटेको हुनाले सो क्षेत्रमा विकासका पूर्वाधारहरूको निर्माण तथा संरक्षण अत्याधुनिक प्रविधिको प्रयोगले कठिनाई भएको छ। भनेपछि कारण के भयो त भन्दाखेरि भूधरातलले पनि हाम्रो चाहिँ आर्थिक विकासमा अवरोध पारे हो नि भन्ने कुरालाई अलिकति विश्लेषणात्मक रूपमा यसरी लेखियो। नै भने तपाईँले यति पोइन्ट मात्रै लेख्दै के लेख्नुहुन्छ, नेपालको भूबनोट सन्तुलित नहुनु, प्रविधिको कठिनाई हुनु, त्यति मात्रै लेख्थ्यौँ नि, तर यसलाई अलिकति इलाबोरेट रूपमा लेखियो। अनि समाजमा व्याप्त पुरातन संस्कृति युगौंदेखि जरा गाडेको अन्धविश्वासले यहाँका आम बासिन्दालाई आधुनिक सोच, नवप्रवर्तन र आधुनिकतालाई सहज र सरल तरिकाले आत्मसात गर्ने वातावरण उपलब्ध गराएको छैन। त्यो पनि समस्या हो। यो भनेको हामी के भन्छ भन्दाखेरि कहिले चाहिँ पानी पर्ला र चाहिँ खेती लगाउँला, अथवा पुरै त नवप्रवर्तन भनेको हाम्रो टेक्नोलोजीलाई अवलम्बन नगर्नु। समाजमा रहेको कहिले के भन्छ भने देवता रिसाएर पानी आएन भन्ने, तर पानी ल्याउनतिर चाहिँ नचाहने, प्रविधिको प्रयोग गर्न चाहिँ नचाहने, तर चाहिँ हाम्रो चाहिँ के भयो त भन्दाखेरि देवता रिसाएर उत्पादन भएन भनेर पुरानै हाम्रो कल्चरमा चाहिँ विकास हुने, त्यसले पनि हाम्रो आर्थिक विकासमा चाहिँ अथवा चाहिँ कमजोर गर्यो भन्ने। अर्को भनेको पूर्व, पश्चिम र दक्षिणतर्फको र नेपाल भारत बीचको खुला सिमाना रहेबाट नेपालको आर्थिक विकासमा अवरोध भयो। एउटा कुरा खुल्ला सिमाना भएको कारण के हो? चोरी गर्ने, चोरी निकासी बढ्दै जाने, अपराधका घटनाहरू बढ्दै जाने, त्यसले गर्दाखेरि मान्छे चाहिँ बाँच्न चाहिँ बाँच्ने, तर चाहिँ देशको इकोनोमीमा चाहिँ राजस्व चाहिँ घट्दै जाने, यो अवस्था भयो नि। खुल्ला सिमाना भएको कारणले गर्दा त भन्सार त कमजोर हुने भयो, भन्सार कमजोर हुने भएपछि राजस्व कमजोर हुने भयो, राजस्व कमजोर हुने बित्तिकै बजेट कमजोर हुने भयो, बजेट कम हुने बित्तिकै लगानी कम हुने भयो, लगानी कम हुने बित्तिकै त हाम्रो जिडिपी अथवा आम्दानी कमजोर हुने भयो। यस्तो अवस्था रहेको छ भन्ने। अर्को 2007 साल पूर्व एक शताब्दीभन्दा लामो अवधिसम्म मुलुकमा जानिया राणा शासन कायम रहेको र 2007 साल पश्चात हालसम्म विद्यमान राजनीतिक अस्थिरताले आर्थिक विकासमा गति। अब मेन भनेको आर्थिक विकासको मूल जरो के हो त भन्दाखेरि यो पोलिटिकल इन्स्टाबिलिटी हो नि त। राजनीतिक रूप अस्थिरता जबसम्म बढ्दै जान्छ तबसम्म अरू कुनै पनि कुरा हुँदैन। जस्तो इकोनोमिक डेभलपमेन्टका कुरा होलान् अथवा चाहिँ सस्टेनेबल डेभलपमेन्टका कुरा होलान् अथवा इन्फ्रास्ट्रक्चर डेभलपमेन्टका कुरा होलान् अथवा इन्डस्ट्री डेभलपमेन्टका कुराहरू हुन्छन् र पोलिटिकल इन्स्टाबिलिटी हुँदा सरकार परिवर्तन भइरहेछ, सधैँ द्वन्द्व छ, होइन, हो त्यस्तो भयो भने युद्ध छ भने हुँदैन। यसको पनि एउटा नेपालमा हेर्नु त यति लामो समयसम्म कोही न कोही रूपमा हामी अस्थिरता हुँदै गयौँ। उही के भन्छ, व्यवस्था पनि परिवर्तन हुँदै जाने, अनि संविधान पनि परिवर्तन हुँदै जाने, शासक पनि परिवर्तन हुँदै जाने, स्थिरता केही नहुँदाखेरि आर्थिक विकास कमजोर भएको हो भन्ने मैले। अर्को विभिन्न कालखण्डमा विभिन्न प्रकारका विकासका मोडलहरूको परीक्षण गर्दै आएको छ। तपाईँले पढ्नुहुन्छ नि विकासका मोडलहरू, जस्तो trickle down approach, sustainable development approach, human development approach, poverty reduction approach, हो यी भनेका विभिन्न चाहिँ परीक्षण गर्दै आए। तर अहिलेको डेभलपमेन्टको एप्रोच के हो त भन्नुहुन्छ भने अहिलेको डेभलपमेन्टको एप्रोच भनेको इन्क्लुसिभ डेभलपमेन्ट एप्रोच हो। र नेपालले त्यो कुन किसिमको मोडल अवलम्बन गर्ने त भन्दा कहिले लिबरलाइजेसन भनेको छ, कहिले प्राइभेटाइजेसन भनेको छ, कहिले ग्लोबलाइजेसनका यी विभिन्न रूपहरू भनेको छ। भनेपछि हामीले के त क्यापिटलिजम हो कि सोसलिजम हो कि, हेर्नुहोस् त, हो यस्तो गरेको पाइँदैन। त्यसकारण स्पष्टता हुन नसक्नु पनि यो एउटा कारण हो अथवा समस्या हो भन्ने। त्यस्तै आर्थिक विकासका लागि आवश्यक साधन स्रोतको लागि परनिर्भरता घट्न सकेको छैन। आर्थिक विकासका लागि आवश्यक स्रोत साधन भने के, जस्तो हामीले उद्योग सञ्चालन गरौँ न, तर उद्योगका लागि चाहिने कच्चा पदार्थ र मेटेरियल त फेरि आयात गर्न पर्यो। भनेपछि हाम्रो के भयो त डिपेन्डेन्सी भयो। हाम्रा स्रोत र साधनहरू हाम्रा छन्, जस्तो हाम्रा स्रोत र नेपाल भनेको स्रोत र साधनमा त धनी छ नि, तर त्यसको प्रयोग छैन। जस्तो जल, हाम्रा पाँचवटा ज भन्ने बुझ्नुहोस्, नेपालको चाहिँ खास आर्थिक विकासका स्रोत भनेका पाँचवटा ज हुन्। साथीहरूलाई यो सम्झनको निम्ति एकदम राम्रो पाटो। नेपालको आर्थिक स्रोतका सबैभन्दा महत्त्वपूर्ण पाटो भनेको पाँचवटा ज हो। त्यो भनेको जल, जमिन, जडीबुटी, अनि जल, जमिन, जडीबुटी, जङ्गल, अर्को जनशक्ति। यति राम्रो छ काम गर्ने जनशक्ति नेपालको अहिले त पछिल्लो समयमा घट्दैछ, तर एकदम क्रिम मेन पावर 61% जनसङ्ख्या काम गर्ने हो कि। जङ्गल, नेपालको वन हरियो, के भने नेपालको जङ्गल, नेपालको वन हरियो वन नेपालको धन। जडीबुटी, यत्र यार्सादेखि लिएर नेपालका एकदम बहुमूल्य जडीबुटीहरू। जमिन, यति राम्रो जमिन छ, हिमाल पहाड तराई पर्यटकीय दृष्टिले। जल, यत्रो धेरै चाहिँ पावर निकाल्न सक्ने हाइड्रो अथवा चाहिँ जलविद्युत, तर यसलाई हामीले प्रयोग गर्न सकेनौँ। हाम्रो आर्थिक विकासका मुख्य स्रोत भनेका त यिनै हुन्, तर यिनीमा पनि हामीले केही गर्न खोज्यौँ भने लगानी बाहिरबाट ल्याउनु पर्ने अथवा र मेटेरियल बाहिरबाट ल्याउनु पर्ने। भनेपछि यसले के गर्यो त भन्दा परनिर्भरता बढ्यो। परनिर्भरता बढ्दै जानु भनेको के हो त भन्दा हाम्रो पैसा बाहिर जानु हो। हाम्रो पैसा बाहिर जानु भनेको के हो त भन्दाखेरि नेपालको ट्रेड डेफिसिट चाहिँ बढ्दै जानु हो अथवा व्यापार घाटा बढ्दै जानु हो। यसले गर्दाखेरि थप जटिलताहरू सिर्जना गए। यो पनि एउटा चाहिँ विकासको अथवा आर्थिक विकासको कारण हो भन्न चाहिँ सकिन्छ। यसरी अर्को मुलुक भूपरिवेष्टित भएको कारणबाट पनि यसको आर्थिक विकासको गति तीव्र हुन सकेको छैन। भूपरिवेष्टित भएपछि हामी के भन्छौँ त भन्दाखेरि यो समुद्रको नजिक नभएको हुनाले हाम्रो ट्रान्सपोर्टेसन एकदमै चाहिँ हाई छ, जसले गर्दाखेरि नेपालको चाहिँ आयात गरे पनि निर्यात गरे पनि महँगो पर्न जानु। अर्को गरिबी र अशिक्षाको दुष्चक्रमा पसेका छौँ, युगौँदेखि मुलुकमा कायम छ, गरिबी झन् बढ्दो छ। हेर्नु त 18%बाट अहिले त 20.27मा चाहिँ पुगेको छ। त्यसकारण विकासमा नकारात्मक प्रभाव परेको छ। यो पनि एउटा चाहिँ समस्या हो। अर्को विकट भूधरातलको कारण मुलुकले जहिले पनि कुनै न कुनै विवादको सामना गर्नुपर्ने बाध्यताको कारण आर्थिक विकासको लागि यथेष्ट प्रयास तथा साधन स्रोतको लगानी गर्न सकिएको छैन। नेपालको आर्थिक विकासमा ठुलो समस्या हामी चाहिँ डिजास्टर, अहिले मैले सुरुमा भनेको थिएँ नि इन्ट्रोडक्सनमा, अस्ति भर्खर हेर्नुहोस् त यो रसुवामा गएको बाढीले गर्दा नेपालको कति आर्थिक स्रोत चाहिँ गयो होला। अहिलेसम्म डेटा आउँदैछ, जसले गर्दा हाम्रो चाहिँ भौतिक स्रोत, मानवीय स्रोत अनि त्यसपछि वित्तीय स्रोत चाहिँ कमजोर गर्दै गयो। यसले गर्दा झन् हाम्रो ठुलो धनराशि केमा खर्च गर्नुपर्ने भयो भन्दा विपदमा खर्च गर्नुपर्ने भयो। यसले गर्दा आर्थिक विकास चाहिँ समस्यामा छ। अर्को महत्त्वाकांक्षी विकास योजनाहरूको तर्जुमा गर्ने र सो अनुरूप कार्यान्वयन क्षमता अभिवृद्धि गर्न नसक्ने प्रवृत्तिबाट मुलुक मुक्त हुन सकेनन्। योजनाहरू एकदम ठुला ठुला बन्ने, 10.53% को आर्थिक वृद्धि भनेर त 15औं योजनाले चाहिँ भन्यो, तर विडम्बना 5% को नि आर्थिक वृद्धि हासिल गर्न सकेनौँ। भनेपछि योजना मात्रै बनाएर भएन, हाम्रा गौरवका आयोजनाहरू र रूपान्तरणकारी आयोजनाहरू अत्यन्त महत्त्वाकांक्षी भए, तर यो पुरा हुन सकेनन्। हो र यो पनि समस्या भयो। अर्को लगानी मैत्री वातावरण सिर्जना गर्न नसक्नु पनि आर्थिक विकासका मार्गमा विद्यमान एक समस्या हो। यस परिस्थितिमा पूर्वाधारका संरचनाहरू निर्माण गर्न गाह्रो भइरहेको छ। यी समस्याहरू हेर्नुहोस् त 10-12वटा। मस्तिष्क, पाखुरा, पुँजी पलायन हुने प्रवृत्ति बढ्दो छ। फेरि यो भनेको के हो त? Brain drain. अहिले हाम्रो भनेको अधिकांश जनशक्तिहरू विदेश पलायन भए, काम गर्ने जनशक्ति नै विदेश पलायन भएपछि भोलि त फेरि काम गर्ने मान्छे बाहिरबाट खोज्नुपर्ने अवस्था भयो। हो, मुख्य समस्याहरू यिनी हुन्। समस्या तथा हाम्रो यहाँ के थियो त भन्दा समस्या र चुनौतीको पहिचान गरी तिनका प्रभावकारी समाधानका उपाय भनेको थियो नि। हो, समस्या पनि यही छ, चुनौती पनि यही छ। यो एकै ठाउँ लेख्ने, किन छुट्टाएर लेख्दाखेरि समस्या छुट्टै, चुनौती छुट्टै, समाधानका उपाय छुट्टै लेख्न सक्नुहुन्न। यिनै समस्याहरू पुरा गर्नको निम्ति गरिने प्रयत्न नै के हो त फेरि चुनौती हो। भनेपछि यिनै कुरामा हाम्रो समस्या, यसैलाई इलाबोरेट गरेर लेखियो। यहाँसम्म क्लियर छ, बुझ्नु भएको छ? अब समाधानका उपायहरू के हुन सक्छन् त? 12वटा भन्दा बढी तपाईँले एक पेजभन्दा बढी लेख्न सक्नुहुन्न। यसको करिब करिब एक पेज त बलस भइगयो। अब समाधानका उपाय चाहिँ कसरी लेख्नु त? मानव संसाधनको विकासमा प्राथमिक सबैभन्दा पहिला त त्यो चलायमान बनाउने स्रोत साधनको मेन भनेको त मान्छे हो नि त, ह्युमन रिसोर्स हो। ह्युमन रिसोर्सलाई चाहिँ प्राथमिकता दिन पर्यो। त्यसका निम्ति मान्छेको ज्ञान, सिप, क्षमता, दक्षता प्राथमिकीकरण गर्न पर्यो। ह्युमन रिसोर्स म्यानेजमेन्टलाई जोड दिने। छिमेकी मुलुकहरूको विकासबाट पार्श्विकी मुलुकको प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गर्ने रणनीति अवलम्बन। के हो त छिमेकी मुलुकबाट सिक्ने भनेको? इन्डस्ट्रियल डेभलपमेन्टको कुरा होला, इनोभेसनको कुरा होला, टेक्नोलोजी ट्रान्सफरको कुरा होला, हेर्नुहोस् त ग्लोबल मार्केटमा चाहिँ प्रतिस्पर्धा गर्ने कुरा होला। यो कुरा सिक्नु पर्यो नि त खास त हामीले चाहिँ इकोनोमिक अब औ के भन्छ जडीबुटी नेपालमै छ, तर त्यो कच्चा पदार्थ चाहिँ हामीले चाहिँ बाहिर बेचिरहेछौँ, अनि उसले औषधि बनाइदिएछ, फेरि त्यही हामीले किनिरहेछौँ, अनि पैसा बाहिर गएछ। अब हामीले खास सिक्नुपर्ने के हो त भन्दा जडीबुटी हाम्रैमा छ भने त कच्चा पदार्थ त टेक्नोलोजी बाहिरबाट ल्याउने, यहाँ चाहिँ के गर्ने त भन्दा इन्डस्ट्रियल स्थापना गर्ने, अनि हामीले चाहिँ त्यसको उत्पादन गर्ने र आफैलाई मात्रै प्रयोग गरे मात्रै पनि 90% हाम्रो औषधि खरिदमा बाहिर जान्छ अरे टोटल मध्ये चाहिँ। यसले गर्दाखेरि यो कुरा गर्न सक्नु नै समाधान हो। त्यस्तै गरेर अर्को समस्या भनेको विकासको उपयुक्त मोडल छनौट गरी सोको प्रभावकारी। अबको हाम्रो विकासको मोडल भनेको ग्लोबल कन्टेक्स्टमा लिबरलाइजेसन र प्राइभेटाइजेसन, त्यो भित्रको पब्लिक प्राइभेट पार्टनरसिप, अनि त्यो सँगसँगै अब हामीले गर्ने भनेको इन्क्लुसिभ डेभलपमेन्ट एप्रोच। यो किसिमको मोडललाई चाहिँ अवलम्बन गर्ने। यहाँ त्यस्ता किसिमका जस्तै भनेर एक दुईटा उदाहरण राखिदिनु हो भने बेटर हुन्छ। अर्को मुलुकमा व्याप्त भ्रष्टाचार, कालोबजारी र अशिक्षाको उन्मूलन गर्ने। जहाँनिर भ्रष्टाचार बढ्दै जान्छ त्यो देश चाहिँ कमजोर हुन्छ। कालोबजारीले सीमित वर्ग मात्रै चाहिँ क्षमतावान हुन्छन्। अशिक्षा मूल कुरो भनेको त हाम्रो गरिबी हो, अशिक्षा हो। त्यसले गर्दा बेरोजगारीको समस्या बढ्दै जान्छ र गरिबी बढ्दै जानु, बेरोजगारी बढ्दै जानु भनेको त अर्थतन्त्र कमजोर हुनु हो। अर्को विपद व्यवस्थापनलाई प्रभावकारी बनाउने। कसरी बनाउने? जस्तो तपाईँले डिजास्टर व्यवस्थापन भनेर पढ्नुहुन्छ, त्यो भनेको के हो त? विपदका घटनाहरूको पहिचान गर्नेदेखि लिएर त्यसको सेटलमेन्ट गर्नेसम्मका कुराहरूलाई चाहिँ प्रभावकारी बनाउने, पूर्व तयारीहरू गर्ने। जस्तो हाम्रो चाहिँ पूर्व तयारीमा लाग्ने खर्चभन्दा विपद भइसकेपछि त्यसले निम्त्याउने क्षतिलाई चाहिँ कम गर्नको निम्ति 10 गुणा बढी खर्च गर्नुपर्ने हुन्छ। तर पूर्व तयारीमा गरेको खर्च र अवेरनेसमा गरेको खर्च अत्यन्त न्यून हुन्छ। हो, त्यो गर्न सक्यौँ भने त्यसबाट पर्ने प्रभावलाई चाहिँ कम गर्न सक्छौँ नि हामीले, है। त्यसको लागि अर्को वैदेशिक सहयोगमाथिको निर्भरता घटाउँदै लैजाने। अहिले पनि हामी डिपेन्डेन्सी बढ्दैछ नि वैदेशिक सहायता, त्यो घटाउनका निम्ति हामीले के गर्ने त भन्दा आन्तरिक स्रोतको परिचालन गर्ने। अहिले मैले भनेको आन्तरिक स्रोत परिचालन गर्नको निम्ति त्यस्ता स्रोतहरूलाई चाहिँ सञ्चालन गर्ने, जस्तै वन, जङ्गल, जडीबुटी अथवा चाहिँ पानी, विद्युत उत्पादन हो, यस्ता कुरालाई चाहिँ हामीले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि मोबिलाइजेसन गर्नु पर्यो। त्यस्तै गरेर विकासका लागि राजनीतिक सहमति, हरेक कुरामा विरोध होइन, विकासका लागि चाहिँ सबैको राजनीतिक सहमति एकरूपता हुनु पर्यो। ल आज विकास गर्ने भनेपछि सबै दलहरूको एउटै मत, एउटै कमिटमेन्ट हुनु पर्यो, त्यो हुनुपर्ने। अर्को यथार्थपरक योजना तर्जुमा र सोको प्रभावकारी कार्यान्वयन गर्ने। यथार्थपरक योजना भनेको अहिले हामीले भने जस्तो अब 16औं योजना 15औं योजना हेर्ने हो भने रूपान्तरणकारी योजना भनेको छ, गौरवका आयोजना भनेको छ, 10औं वर्षसम्म पनि पुरा हुँदैन, लागत त बढ्दै गयो नि। 1 अर्बमा सुरुवात गरेको योजना अहिले 12 अर्बसम्म पुग्ने अवस्था भइसक्यो। भनेपछि यसले गर्दा चाहिँ के भयो त भन्दाखेरि हामी प्रिडिक्टेबल हुन सकेनौँ, यथार्थपरक रियलिस्टिक प्लानहरू बनाउन सकेनौँ। अब रियलिस्टिक प्लान बनाउने, जति चाहिँ हाम्रो चाहिँ गर्न सक्ने हो त्यति कुरा चाहिँ जनतालाई आश पनि देखाउने, त्यति कुराको काम पनि गर्न सक्यौँ भने कम्तीमा पनि काम त समयमा हुन्थ्यो होला। अर्को व्यावसायिक र प्राविधिक शिक्षामा जोड दिने। हामीले उत्पादन त गऱ्यौँ होइन, अथवा त्यो उत्पादित शिक्षाले चाहिँ के गर्यो त भन्दा उत्पादन दिएन अथवा चाहिँ नलेज ट्रान्सफर हुन सकेन। त्यसका निम्ति व्यावसायिक शिक्षा, प्राविधिक शिक्षा, उत्पादनमूलक शिक्षा हुनु पर्यो। अर्को शान्ति सुरक्षामा विशेष जोड दिनु पर्यो, किन पिस एन्ड सेक्युरिटी के का निम्ति, उद्योग, कल कारखाना, व्यापारी यी सबैका निम्ति। अर्को तुलनात्मक तथा प्रतिस्पर्धात्मक लाभका क्षेत्रहरू पहिचान गरी सो लाभ लिन उपयुक्त रणनीति अवलम्बन गर्ने, यसरी गर्न सकिन्छ। मैले तपाईँहरूलाई यो दुई किसिमले चाहिँ भनेको छु। एउटा तपाईँले यति कुरा लेख्दा तपाईँको 2 पेज हुन्छ, एउटा यो समस्या र चुनौतीलाई एकै ठाउँ लेखेर होइन, अनि त्यसपछि यो समाधानका उपाय लेख्दा 2 पेज हुन्छ र कन्क्लुजन लेख्न सकिन्छ। अब कहीँ कतै थोरै मैले चुनौतीलाई पनि यसो चाहिँ इलाबोरेट गरिदिन्छु, समस्या छुट्टै लेख्छु, चुनौती छुट्टै लेख्छु र समाधान छुट्टै लेख्छु भनेर अलिकति चाहिँ हार्डली चाहिँ तपाईँले क्विकली चाहिँ कलम चलाउन सक्नु भने चुनौती पनि लेख्न सक्नुहुन्छ। यसका फेरि फेरि यसरी पनि छुट्टै लेख्न सक्नुहुन्छ, यो माथि नलेखेर यसलाई चाहिँ, तर त्यो भनेको आफ्नो क्षमताको कुरो हो, तर टाइम म्यानेजमेन्ट गर्न गाह्रो हुन्छ, तर बुझ्नको निम्ति यसरी बुझ्नु हो भने लेख्न सकिन्छ। अब चुनौती भने के हो त भने गर्नु हो, जुन छैन त्यसलाई प्रयत्न गर्नु, त्यो चुनौती हो। जस्तो दिगो विकास गर्नु चुनौती छ, जलवायु परिवर्तनका सकारात्मक पक्षहरूबाट लाभ लिन सक्नु चुनौती छ, जनतामा उर्लादो आकांक्षालाई सम्बोधन गर्नु चुनौतीपूर्ण छ, आफ्ना साधन स्रोतबाट पूर्वाधारको विकास गर्ने क्षमताको विकास गर्नु चुनौती छ, सुशासन कायम गर्नु चुनौती छ, राष्ट्र निर्माणका सन्दर्भमा राजनीतिक दलहरूबीच सहमति कायम गर्नु चुनौती छ, ब्रेन, मसल्स र क्यापिटल पलायन हुने प्रवृत्तिको अन्त्य गर्नु चुनौती छ, अपेक्षित ढङ्गले सामाजिक विकास गर्नु चुनौती। यिनै चुनौती त हुन् नि हाम्रा, यिनै चुनौतीलाई पार गऱ्यौँ भने समाधानमा गयौँ। चुनौती सामना गर्ने कुरा त के त यिनै कुरालाई जोडेर लेख्ने हो, जे चुनौती लेख्यौँ त्यसैलाई चाहिँ हामीले पुरा गर्ने हो। जस्तो मानव संसाधन विकासमा जोड दिने, सुशासन कायम गर्ने, विकासका प्राथमिकताहरूलाई यथार्थपरक ढङ्गले निर्धारण गर्ने, होइन, राजनैतिक तथा प्रशासनिक नेतृत्वलाई विकासप्रति प्रतिबद्ध बनाउने, मुलुकमा शान्ति सुरक्षाको वातावरण सिर्जना गर्दै लगानी मैत्री वातावरण बनाउने, रोजगारीका अवसरहरू मुलुकभित्र पर्याप्त मात्रामा उपलब्ध गराउने। यसका निम्ति के गर्ने त भन्दा स्रोत परिचालनमा जोड दिने है। यति भनिसकेपछि अब तपाईँले निष्कर्ष लेख्ने। कति निष्कर्ष लेख्ने भन्दा 3 लाइनभन्दा बढी नलेख्ने भनेको छु मैले। मुलुकको आर्थिक विकास निसन्देह चुनौतीपूर्ण छ। कुनै पनि मुलुकको निम्ति आर्थिक विकास गर्ने चुनौती नभएको भन्ने हुँदैन, छ, तर चुनौतीबाट भाग्न पनि हुँदैन। मुलुकको आर्थिक विकास निसन्देह चुनौतीपूर्ण छ, तैपनि राजनीतिक नेतृत्वको प्रतिबद्धता र कर्मचारी तन्त्रको सक्रियता तथा अर्थपूर्ण सहभागिताबाट आर्थिक विकासका पूर्वाधारहरू तयार गरी मुलुकमा स्वस्थ र सुरक्षित लगानीको अवस्था कायम गर्न सकेमा छिट्टै नै आर्थिक विकास गर्न सकिने अपेक्षा गरिएको छ भनेर यति कुरा लेख्नु भने यो प्रश्नको उत्तर कम्प्लिट हुन्छ। यहाँसँग केही कन्फ्युजन छ साथीहरूको? ल अब तपाईँहरूका केही क्वेसन छन् भने पनि म हेर्छु, त्यसपछि अर्को नेक्स्टमा जाउँला। बुझिया छ? क्लियर छ? 5 मार्क्सलाई कति बुँदा लेख्ने भन्नुहुन्छ? 5 मार्क्सलाई त कम्तीमा पनि 7वटा बुँदा लेख्नुहोस्। ओके प्रदीपजी, अवधारणा परम्परागत र आधुनिक अवधारणा हुन्छ सबैमा। जस्तो ग्लोबलाइजेसन पढ्नु भने विश्वव्यापीकरणको त दुईटा अवधारणा छन्, एउटा परम्परागत अवधारणा छन्, एउटा आधुनिक अवधारणा छन्। अब विकासका अवधारणा फेरि धेरै छन्, त्यो आधुनिक ऊ भन्ने होइन। विकास भनेको त क्रमिक रूपमा चाहिँ यो बढ्दै जाने हो। मैले अहिले भने नि त, विकासका त विभिन्न तरिकाले ट्रिकल डाउन एप्रोच छ, सस्टेनेबल डेभलपमेन्ट एप्रोच छ, होइन, अब ह्युमन डेभलपमेन्ट एप्रोच छ, अनि पोभर्टी रिडक्सन, यी विभिन्न किसिमका हुन्छन्। अब कुन विषय कसरी छ भन्ने सन्दर्भ। पृष्ठभूमि लेख्ने के नै भन्नु, पृष्ठभूमि नै भन्नु पर्दैन, विषय प्रवेश भनेर अथवा चाहिँ कुनै पनि विषयलाई माथि राखेर सर्लक्क लेख्दा हुन्छ। यो लेख्नुपर्छ अनिवार्य होइन, तपाईँले कसरी चाहिँ प्रस्तुत गर्नुहुन्छ भन्ने। एक्ज्याक्टली मैले अघि नै भने समस्या र चुनौती फरक हो, तर कहिलेकाहीँ तपाईँलाई समस्या, चुनौती अनि समाधानका उपाय एकै ठाउँ लेख्न सक्नुहुन्न भने त्यही कुरामा चाहिँ तपाईँले इलाबोरेट गरिदिएर लेख्न सक्नुहुन्छ। प्रश्नले कसरी मागेको छ र कति मार्क्सको मागेको छ भन्ने कुरामा निर्धारण गर्छ है। होइन, पाराले अफिस बनिन्छ त पढेपछि बनिन्छ। पहिला चाहिँ के हो भन्दा पढेपछि जानिन्छ, जानेपछि लेखिन्छ, लेखेपछि पास भइन्छ, पास भएपछि अफिसर भइहालिन्छ। सङ्घको अधिकृत सङ्घमै हुन्छ। 10 वर्षसम्म भनेको 10 वर्षसम्म टोटल गएपछि त्यसपछिको अधिकृत भनेको मन्त्रालय माथिल्लो निकायमा हुन्छ। अर्थतन्त्रको संरचनागत भनेको के हो भन्नुहुन्छ भने अर्थतन्त्रको संरचनागत समस्या भनेको एकदम राम्रो क्वेसन सोध्नुभयो पवनजीले। अर्थतन्त्रको संरचना केमा हुन्छ? यी चार कुरामा हुन्छ। अर्थतन्त्रको संरचना भनेको जुन हामीले अर्थतन्त्रका क्षेत्रहरू भन्छौँ नि, एउटा के हो त? एउटा रियल क्षेत्र भन्छौँ नि, वास्तविक क्षेत्रहरू। वास्तविक क्षेत्र भनेको कृषि हो, उद्योग हो, व्यापार हो, पर्यटन। अर्को वित्तीय क्षेत्र भन्छौँ, ब्याङ्किङ प्रणाली, त्यसलाई चाहिँ बुझिन्छ होइन। अनि त्यसपछि तेस्रो भनेको सार्वजनिक, यो खर्च राजस्व यो क्षेत्र हो। र अर्को भनेको नेक्स्ट भनेको बाह्य क्षेत्र भन्छौँ, त्यो भनेको अनुदान, ऋण, अन्तर्राष्ट्रिय सहायता हो। यी सबै कुराको अवस्थालाई चाहिँ अर्थतन्त्रका संरचनात्मक क्षेत्र भनिन्छ। यही त हो नि अर्थतन्त्र भनेको। तपाईँले केमा हेर्नुहुन्छ? अर्थ राजस्वमा हेर्नुहुन्छ, खर्चमा हेर्नुहुन्छ, ब्याङ्किङ प्रणालीमा हेर्नुहुन्छ, ब्याङ्किङ प्रणाली कस्तो छ भन्ने कुरामा हेर्नुहुन्छ, अनि नेपालको वास्तविक क्षेत्र, रियलिस्टिक क्षेत्र भनेको जस्तो कृषि, उद्योग, व्यापार, पर्यटन लगायतका यी क्षेत्रहरूमा हेर्नुहुन्छ। त्यो मध्ये पनि अनि उद्योग व्यापारका क्षेत्रहरू, सेवा क्षेत्रहरू यिनी हुन् नि त। हो, यसरी चाहिँ हेर्नुपर्ने हुन्छ। ल ओके, अब नेक्स्टमा जाउँ। नो नो, विषय प्रवेश कम्पलसरी होइन निशाजी है। मैले त त्यहाँ लेखिदिएको एउटा स्टाइल गर्ने हो। कसैमा तपाईँले विषय प्रवेश राखिदिनु, कसै पृष्ठभूमि राखिदिनु, कसैमा ठ्याक्क टपिक्स दिएर त्यसका मुनि सर्लक्क लेखिदिनुहोस्, केही फरक पर्दैन। या सार्वजनिक उत्तरदायित्व भनेको सार्वजनिक सरोकारका विषयमा जिम्मेवारपूर्ण अधिकारीले सम्बन्धित निकायमा त्यसको जवाफ दिने, त्यो सार्वजनिक उत्तरदायित्व। सार्वजनिक उत्तरदायित्व बढाउने उपायहरू के हुन् भन्दाखेरि नवीनतम विधिहरू के हुन् भन्नुभयो नि, पब्लिक हियरिङ पनि हो, अहिलेको सन्दर्भमा सोसल अडिटहरू पनि हो, अहिलेको सन्दर्भमा हामीले गर्ने पनि प्रेस मिटिङ पनि हो, अहिलेका सन्दर्भमा हामीले आफूले गरेका कामहरूको रिपोर्टिङ, जुन चाहिँ रिपोर्ट दिन्छौँ नि त्यो रिपोर्टिङ दिने पनि हो। अहिलेको सन्दर्भमा त सोसल मिडियाबाट अथवा हामीले विभिन्न किसिमका एसएमएस ग्रुपहरू मार्फत अथवा चाहिँ कसैले नसोध्ने त्यसलाई चाहिँ आफ्नो वेबसाइटमा प्रकाशन गरेर हो। त्यो चाहिँ के हो त भन्दाखेरि पब्लिक एकाउन्टेबिलिटी, उत्तरदायित्व, यस्ता छन्। कानुनी व्यवस्था त हाम्रो छ त, सुशासन ऐनमा छ, अनि सार्वजनिक यो सूचनाको हक सम्बन्धी ऐनमै छ, सूचनाको हक सम्बन्धी ऐन 2064 नियमावली 65मै छ। अर्को भनेको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन भन्ने छ, आर्थिक कारोबारका सन्दर्भमा, योजनाका सन्दर्भमा है। नेपालको अर्थतन्त्र सङ्कुचन हुनु भनेको मुख्य कारण के होला भन्दा ट्रेड डेफिसिट हुनु हो रुपेशजी। जस्तो आयात बढ्दै जानु, निर्यात कमजोर हुँदै जानु, उत्पादन घट्नु हैन, प्रतिस्पर्धा कमजोर हुनु, अनि जिडिपी र जिएनपी को र अनि त्यसपछि हाम्रो चाहिँ जुन चाहिँ बिओपी को सन्तुलन नहुनु, ब्यालेन्स अफ पेमेन्ट भन्छ नि, हो यस्तो अवस्था हो। ल अरू साथीहरूको अब एउटा क्वेसन हेरौँ, त्यसपछि आजलाई पुग्ला हैन, फेरि तपाईँहरू हतारमा हुनुहोला। हो, इलाबोरेट हो, विवेचना गर्यो भने इलाबोरेट गरेको उचित छ। ओके, गौतमजीले के भन्नुभएको छ? कन्सेप्ट हिस्ट्री भनेको कन्सेप्ट होइन, त्यो हिस्ट्रीबाट आउँछ, कसरी कुन कन्टेन्टमा र कुन कन्टेस्टमा त्यस चाहिँ विकास भयो भन्ने कुरा चाहिँ त्यो हाम्रो चाहिँ अवधारणा कन्सेप्टले चाहिँ देखाउँछ। मिल्छ, स्केल युज गरेर यसो चाहिँ लाइन साइन तान्न मिल्छ, तर त्यो केटाकेटी लेखाइ जस्तो हुन्छ। ल अब अर्को नेक्स्ट क्वेसन एउटा हेरौँ है, फेरि हतार होला। के छ आजको यो तपाईँले बुझ्नु भएको छ, तपाईँलाई इफेक्टिभ भएको छ यो क्वेसन एन्सर स्टाइलले कति लेख्नु पर्दो रहेछ, के रहेछ भन्ने कुराले? हो, नेट गयो भन्नुभएको छ, हुन्छ डेलजीलाई म पछि सेयर गरिदिन्छु। ओके ल, ओके thank you. हुन्छ, अब एउटा यो क्वेसन हेरौँ। यो नागरिक बडापत्र पनि हामीले पढेकै हो, यही खण्डमा पढेको, अस्ति मैले पढेकोबाटै। अब यसलाई यो एउटा क्वेसनको मैले तपाईँलाई ठ्याक्कै यसलाई हेर्नुहोस् त, यो कति लेख्नु पर्ला, कसरी लेख्नु पर्ला भन्ने सन्दर्भमा सार्वजनिक सेवा बडापत्र पब्लिक सर्भिस चार्टर भन्नाले के बुझ्नुहुन्छ, नेपालमा यसको अभ्यासबारे समीक्षा गर्नु। क्वेसन सिम्पल छ नि, अगाडिको त जसले पनि लेख्छ। सार्वजनिक सेवा बडापत्र भनेको यसको कति जम्मा 3 मार्क्स छ, 3 मार्क्समा त यसको तपाईँले अर्थ लेखिदिने हो, यसको मिनिङ लेखिदिने हो, यसको परिचय दिने हो। अनि नेपालमा यसको अभ्यासबारे समीक्षा गर्नुहोस् भन्नु, यो थिएन, यो मैले बनाएको है, यो पर्खनुहोस्, यो यतातिर नहेर्नु। अब यसको अभ्यासबारे समीक्षा भनेपछि के लेख्ने होला 7 मार्क्सको? हेर्नुहोस् त कतिवटा प्रश्न यसभित्र लुकेका होला। पहिला तपाईँले यसको प्रश्नलाई वर्गीकरण गर्नुहोस् त। यसको अभ्यासबारे समीक्षा गर्नुहोस् भनेको छ, समीक्षा 7 मार्क्स मात्रै दिएको छ भन्यो भने पहिलो क्वेसन भनेको सार्वजनिक सेवा बडापत्रको परिचय दिने, परिचय दिने है। पहिला यसलाई चाहिँ प्रश्नलाई हामीले चाहिँ वर्गीकरण गरौँ, माइन्ड सेटअप। यो त तपाईँले 1 मिनटभित्र सर्लक्क यसको चाहिँ माइन्ड सेटअप गर्न सक्नुपर्छ। ल है, अब मैले यसको परिचय लेख्छु, अभ्यास भनौँ भने यसका यति विषय लेख्छु, यो लेख्छु, यो लेख्छु, अनि लास्टमा कन्क्लुजन लेख्छु भनेर तपाईँले बनाउनु हो भने बल्ल त होइन भने एकतिर लेख्ने कुरो अर्कोतिर बगिन्छ। अब हेर्नुहोस्, यो परिचय त लेखिहालिन्छ। अनि नेपालमा यसको अभ्यासको समीक्षा भनेको छ नि प्रश्नले, अनि त्यो लेख्नुहुन्छ। अनि त्यसभित्र के के लेख्नुहुन्छ? ऐतिहासिक पृष्ठभूमि र विद्यमान अवस्था, एउटा खण्ड यो हुने भयो। अनि दोस्रो समीक्षा भनेपछि मैले भनेको थिएँ यसका पोजिटिभ नेगेटिभ दुइटै हुन्छन् भने। अनि सबल पक्ष लेख्नुहुन्छ, के को? नागरिक बडापत्रको। अनि के लेख्नुहुन्छ? दुर्बल पक्ष, के को? नागरिक बडा। यति गरिसकेपछि बल्ल यो क्वेसन चाहिँ पुरा हुन्छ। भनेपछि एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा खण्ड भन्नुभयो। भनेपछि 3 मार्क्सको निम्ति तपाईँले आधा पेज लेख्नुहुन्छ सार्वजनिक सेवा बडापत्रको परिचय। यहाँ अवधारणा मागेको छैन, परिचय मात्रै लेख्दा के लेख्ने होला त? यसको मैले फुल पेजको क्वेसन बनाएको छैन, तपाईँलाई पछि राखौँला, अहिले तपाईँलाई बुझाउनको निम्ति मात्रै। जस्तो सार्वजनिक सेवा बडापत्रको परिचय भनेर टप्प अन्डरलाइन गरेपछि के गर्नुहुन्छ? सार्वजनिक निकायले आफूले गर्ने कामका सम्बन्धमा सरोकारवाला वा सेवाग्राहीलाई लागत, कामको प्रक्रिया, समय, जिम्मेवार अधिकारी र कार्यालयले प्रदान गर्ने क्षतिपूर्ति सहितको उल्लेख गरिएको सूचना पाटिला नै सार्वजनिक सेवा बडापत्र भनिन्छ। बस 3 लाइन 4 लाइन भयो। अनि अर्को बुलेटमा ल्याउनु, सार्वजनिक सेवा बडापत्र सुशासन कायम गर्ने महत्त्वपूर्ण आधार समेत हो।
यसको सुरुवात पहिलो पटक बेलायतमा 1991बाट सुरुवात भएको भने नेपालमा यसको कन्सेप्ट अवधारणा विक्रम सम्वत 2056बाट सुरुवात भए तापनि कानुनी रूपमा 2064बाट सुरुवात भई क्षतिपूर्ति सहितको नागरिक बडापत्र 2070बाट प्रयोगमा आएको। यसका केही चरित्रहरू भनेर अझै लेख्न सक्नुहुन्छ भने दुई तीनवटा लेख्नुहोस्। सार्वजनिक सेवा बडापत्रले सुशासन कायम गर्छ। सार्वजनिक सेवा बडापत्रले कुनै पनि सार्वजनिक निकायले आफूले प्रदान गर्ने कामको बारेमा उल्लेख गरेको हुन्छ। सार्वजनिक सेवा बडापत्रमा कामको प्रकृति, कामको प्रकार, जिम्मेवार अधिकारी, समय र लागतको समेत स्पष्ट रूपमा उल्लेख गरिएको हुन्छ। सिद्धिगयो। अब नेपालमा यसको अभ्यासको समीक्षा भनेर ऐतिहासिक पृष्ठभूमि भनेपछि त त्यही माथिकै कुरा हामीले लेखियो त। अब अलिकति दुईटा कुरा त्यही एकैचोटि माथि त्यति लेखिदिनु भने तल लेख्न पनि परेन, नै पनि तल लेखियो भने माथि लेख्न परेन। भनेपछि नेपालमा सार्वजनिक सेवा बडापत्र विक्रम सम्वत 2048 सालमा उच्चस्तरीय प्रशासन सुधार आयोगको सिफारिस प्रतिवेदन अनुसार नेपालमा सार्वजनिक सेवा बडापत्र प्रयोग गर्ने सिफारिस गरिएको थियो। तत्पश्चात कृष्ण प्रसाद भट्टराई प्रधानमन्त्री भएको बेलामा यसलाई बेलायतमा अभ्यास भएको नागरिक बडापत्रलाई नेपालमा पनि सेवाग्राहीसँग सरकारले प्रदान गर्ने सेवालाई जोड्ने अस्त्रको रूपमा, माध्यमको रूपमा नागरिक बडापत्रलाई ल्याउने प्रयत्नसहित यसको अवधारणा ल्याइयो। तथापि कानुनी प्रक्रिया पद्धति नभएको हुँदा कानुन बनाई कार्यान्वयन ल्याउने सन्दर्भमा यसलाई पूर्ण रूपमा 2064बाट नागरिक बडापत्रको प्रयोग गरियो। यसलाई विद्यमान कानुनहरू जस्तै सार्वजनिक सेवा अभियान निर्देशिका, निर्णय प्रक्रिया सरलीकरण निर्देशिका, एकद्वार प्रणाली, सेवाको प्रभावकारी कार्यान्वयन गर्ने सेवा अभियान निर्देशिका, सुशासन ऐन र सूचनाको हक सम्बन्धी ऐनले समेत सार्वजनिक सेवा बडापत्रलाई वैधानिक र कानुनी मान्यता दिएको छ भन्नु सिद्धियो। त्यसपछि अब हामी यति लेख्दाखेरि त लगभग तपाईँको एक पेज त सिद्धिसक्यो। अब सबल पक्ष ल्याउनु। सार्वजनिक सेवा बडापत्र सुशासनको माध्यम भएको हुनाले यसले सेवा प्रवाहमा गर्ने सबल र यसको उपयोगिताबारे देहाय बमोजिम उल्लेख गर्न सकिन्छ भनेर अनि सबै राम्रा पक्ष लेखिदिनु। सार्वजनिक सेवा बडापत्र भयो भने के हुन्छ? नागरिकले बिचौलियाको अन्त्य गर्छ अथवा बिचमा बिचौलिया दलाली हुन्छ नि, त्यो नभएर सेवाप्रति सिधै सम्पर्क हुन्छ। पछिल्लो सन्दर्भमा विकसित भएका डिजिटल नागरिक बडापत्र अथवा डिजिटल सार्वजनिक बडापत्रको पहुँच नागरिकको हात हातसम्म, मोबाइल मोबाइलसम्म पुग्दा सूचनाको प्रवाह हुन गई पारदर्शिता अवलम्बन हुन्छ। अर्को वित्तीय पारदर्शिता समेत कायम हुन गई भ्रष्टाचार घट्न सक्छ। अर्को सार्वजनिक सेवा बडापत्रको प्रयोगले सार्वजनिक निकायप्रति नागरिकको सूचना माग्न पाउने, पहुँच प्राप्त गर्ने अधिकारको सुनिश्चितता गर्छ। सार्वजनिक सेवा बडापत्रले सार्वजनिक निकायले गरिने काम र गरिरहेका कामहरूको बारेमा नागरिकलाई सुसूचित हुन गई सरकारको सक्षमता समेत वृद्धि गर्न सघाउ पुर्याउँछ। बस यति भनेपछि अब तपाईँले के भन्नुहुन्छ होला त? अब यसका दुर्बल पक्षहरू। उल्लेखित माथि देखेका सबल पक्ष हुँदाहुँदै पनि पछिल्लो सन्दर्भमा सार्वजनिक सेवा बडापत्रको नागरिकको पहुँचसम्म पुगे तापनि यसको प्रयोगमा रहेका केही व्यवहारिक समस्याहरू देहाय बमोजिम छन् भनिदिनुहोस्। त्यसो दुर्बल पक्ष भनेको के हो त? नागरिक बडापत्रलाई समयानुकूल परिवर्तन, परिमार्जन र नागरिकका पहुँचसम्म पुर्याउन नसक्नु अथवा नागरिक मैत्री बनाउन नसक्नु। जस्तै नागरिक बडापत्र सबै भाषा, सबै समुदाय, सबै क्षेत्रमा बुझ्ने गरी राख्न नसक्नु। जस्तै जनकपुरमा जानु भने त्यहाँका मान्छे त मैथिली बोल्छन्, तर नागरिक बडापत्र, सार्वजनिक सेवा बडापत्र त नेपालीमा देवनागरिकमा छ, अनि त्यहाँकाले कसरी बुझ्छन् त? त्यो बुझ्न सकिएन हो। त्यसकारण यसलाई भाषाको पनि उ छ। अर्को सार्वजनिक सेवा बडापत्रलाई अनिवार्य रूपमा डिजिटल, अनिवार्य रूपमा भिजुअल बनाउन नसक्नु, किनकि सबै सेवा लिने मान्छे पढ्न सक्ने त हुँदैन, हाम्रो त इलिटरेट छन्, लिटरेटलाई पो पढ्न सकेला त। यसका निम्ति डिजिटल बडापत्रका माध्यमबाट यसलाई भिजुअल पनि अडियो पनि बनाउँदाखेरि उनीहरूको पहुँचमा पुग्छ, त्यो बनाउन नसक्नु हैन हो। अर्को कुरा भनेको सार्वजनिक सेवा बडापत्रमा उल्लेखित क्षतिपूर्तिको व्यवस्थालाई पूर्ण रूपमा कार्यान्वयन गर्न नसक्नु।
सार्वजनिक सेवा बडापत्र अनुसारका काम कारबाही कसले त सार्वजनिक सेवा बडापत्र अनुसार सार्वजनिक निकायका कर्मचारीहरूले पालना नगरेको हुनाले त्यसको अनुगमन मूल्याङ्कनको पक्ष समेत कमजोर हुँदै सार्वजनिक सेवा बडापत्रलाई नागरिकको पहुँच र नागरिक मैत्री बनाउन नसक्नु। बस यति भनिदिएपछि अब थोरै तपाईँले के लेखिदिन सक्नुहुन्छ भने उल्लेखित समस्याहरू रहे तापनि सार्वजनिक सेवा बडापत्र नागरिकलाई सेवा प्रवाहका निम्ति जोड्ने माध्यम भएको हुनाले पछिल्लो सन्दर्भमा विकसित भएको डिजिटल नागरिक बडापत्र र क्षतिपूर्ति सहितको नागरिक बडापत्रलाई व्यवहारिक रूपमा कार्यान्वयन गर्नु आवश्यक छ, जसका लागि सरकारले आफ्नो दायित्व र जिम्मेवारी निर्वाह गर्ने र नागरिकले आफ्ना सेवाहरू अथवा सेवाग्राहीले आफ्ना सेवाहरू नागरिक बडापत्रको माध्यमबाट खोज्दै जाँदा पहुँच प्राप्त हुन गई अधिकार र जिम्मेवारी समेत प्राप्त हुन जान्छ भनेर लेखिदिनु। सिद्धिको त्यति लेख्दा हेर्नुहोस् त, त्यति गर्दा हामी दुई पेजभन्दा माथि गयौँ। यसरी लेख्न सकिन्छ। यहाँसम्म केही कन्फ्युजन छ? यसको स्लाइड चाहिँ मैले बनाएको छैन, पछि तपाईँलाई यसको स्लाइड पनि राखेर म सेन्ड गरिदिउँला। हो, ल ठिक छ नि, बुझिया छ नि? यो स्टाइलले तपाईँलाई लेख्न सजिलो होला। अब तपाईँलाई एउटा क्वेसन अब लास्टमा जाँदा जाँदै यो आफै तयारी गर्नुहोला। निजामती सेवाका नवीन प्रवृत्तिहरू उल्लेख गर्दै कर्मचारी तन्त्रका सुधारहरू के के हुन सक्छन् चर्चा गर्नुहोस् भने। ल, निजामती सेवाका नवीन प्रवृत्तिहरू के हो त? अहिले पछिल्लो सन्दर्भमा निजामती सेवामा आएका न्यू ट्रेन्डहरू के हुन् त्यसलाई उल्लेख गर्ने र सोका सन्दर्भमा कर्मचारी तन्त्रमा अब के सुधार गर्ने। कर्मचारी तन्त्रमा हिजो हामीले पढ्दाखेरि भनेका थियौँ नि, अस्ति पढ्दाखेरि कर्मचारी तन्त्र साह्रै लेन्दी भयो, साह्रै प्रोसेस ओरिएन्टेड भयो, काम नगर्ने भयो, यसले गर्दा अब कर्मचारी तन्त्रमा सुधार गर्नु पर्यो, कर्मचारी तन्त्रको विकल्प गर्नु पर्यो भन्ने बाटोमा यसका दुईटा विषयवस्तुहरू उल्लेख गर्ने। किन उल्लेख गर्ने भनेपछि अलिकति यसको इलाबोरेट त गर्नु पर्यो, लेख्नै पर्यो, पोइन्टेडमै लेख्ने हो। नवीन प्रवृत्तिहरू, इनोभेटिभहरू, नवप्रवर्तनहरू के हुन् र कर्मचारी तन्त्रमा सुधार कसरी गर्ने त, के गर्ने हो त कर्मचारी तन्त्रलाई? ट्राई गर्नु होला अनि त्यसपछि सेयर गरौँला। अरू केही कन्फ्युजन छ? हुन्छ।
ल, अब बाँकी अरू कुरा पनि हामी यस्तै क्वेसन एन्सरको स्टाइलले यसरी गऱ्यौँ भने कमसेकम तपाईँलाई यो नमुना पनि पाउनुहुन्छ, पढ्नु पनि पाउनुहुन्छ र यसरी गर्नु हो भने यो पनि क्लियर हुन्छ। ल, हस्, सबै साथीहरूलाई आजको दिन शुभ रहोस्। यहाँहरू।